हाम्रो आज यस सिस्ने रुन्खा लिफ्ट होइन, लिफ्ट आयोजनाको आज के हुँदैछ अरे? भ्रमण अनुगमन होइन। अध्यक्ष सर यहाँ हुनुहुन्छ होइन। अब यसको बारेमा आज केही विस्तृत रूपमा बताइदिनु पर्यो। अब पहिला हामीले यहाँ ट्याङ्की हेर्छौँ होइन, त्यसपछि अब भित्र के छ, कसरी पानी खाइरहन् जनताले भनेर बुझ्न पर्यो नि होइन। ल है, हाम्रो प्यानलबाट होइन। दाइ यो के विद्युत सञ्चार के हो यार? यो प्यानल हो होइन, यहाँबाट सप्लाई भइरहेछ।
पछि आएर फेरौँला तलबाट
कहाँको फेरो?
माथि टपको।
त्यसले त्यो उहीबाट डाइरेक्ट रिडिङ उहीबाट गर्छ क्या।
के
यो चाहिँ बनाउन भनेर
कुनै के भयो फेरि के डराउनु दिएर
तताउनु पर्छ क्या, यसलाई तताएर काठ राखेर फुल्लाएर त्यसरी कठ हाल्नु।
हाम्रो सिस्ने रुन्खा लिफ्टिङ खानेपानी को मूल होइन सर, यो मूल
सिस्ने रुन्खा।
सिस्ने रुन्खा।
लेखेर
ए दाइ, यो नउखल्नु, जति यो छ्याक्क गराए पानीको मूल सुक्दै जाने, जति घारी भयो
एक मिटर जान्छ होला, एक मिटर जान्छ
यसलाई यसो गर्नु पर्यो, यो फाल्नु पऱ्यो अनि लौरो चाहिँ पानी निकाल्नुपर्छ क्या।
यसलाई नफाल्दा ठिक
नफाल्यो भने तपाईँको पानीको स्रोत रहिरहन्छ के अरे। अब तपाईँले फाल्नु भयो भने सिधै तापक्रम पऱ्यो भने पानी भित्र लुक्दै जाने हो कि। तपाईँ त्यसो हो नि खास त्यही भएर पहिला पहिला बाजेहरूले बाँस रोप्ने, पिपल रोप्ने, पानीको स्रोत टार्नलाई हो, नकाट्ने, झाडीभित्र
त्यो नफाल्ने हो, यो भागमा यो भागमा
झाडीभित्र यताको पानी
यो उखाल्दाखेरि पानी भाँसिने सम्भावना छ,
होइन।
यो त गइसक्यो।
ओ गुनाखरजी,
दहको पोखाले हल गोरु लिएको अनि
यसै हो कि तलको जोत्दाखेरि मान्छे
हल गोरु खोला निस्केको भने यही ठाउँ हो क्या।
ल आज यस हाम्रो सिस्ने रुन्खा लिफ्टिङ खानेपानी होइन सर, त्यसको मूलमा सबै आएका छौँ। केही जानकारीहरू यहाँको विवरण दिनको लागि हाम्रो कृष्णप्रसाद खनालज्यूले केही यहाँको बारेमा भन्दै हुनुहुन्छ। स्टार्ट।
सबैलाई नमस्कार। आज हामीहरू नयाँ वर्ष 2081 को यो सुखद उपलक्ष्यमा नयाँ वर्षको एउटा शुभकामना आदान प्रदान गर्ने र यो सिस्नेदेखि रुन्खासम्म अहिले सञ्चालन भइरहेको यो लिफ्ट खानेपानीको एउटा मूल संरक्षण गर्ने, मूल सुधार गर्ने, मूल सरसफाइ गर्ने अनि यहाँ बनेका संरचनाहरूको सबै अवलोकन गर्ने सन्दर्भमा हामी झाँक्री खोला लिफ्टिङ सिस्ने खोलामा हामी यो मूलको नजिकै हामी यहाँ जम्मा भएका छौँ र हाम्रो सरकारवाला यो लिफ्टिङ खानेपानी उपयोग गर्ने उपभोक्ताहरूको बिचमा हामी अन्तर्क्रियाहरू गर्ने सन्दर्भमा पनि जुटेका हौँ। त्यस अर्थमा यो बिरवासको 9 वडाबाट प्रतिनिधित्व हुने गरी अहिले हामीहरू यो खोलाको बाँधमा जम्मा भएका छौँ र हामीले पहिलो चरणमा हामी यो बाँधलाई सरसफाइ गर्ने, यहाँको चाहिँ फोहोर मैलाहरू चाहिँ हटाउने र बाँधलाई सफा गर्ने एउटा सिलसिलामा हामी अहिले यो मुहानमा छौँ र हामी क्रमशः यो सिलसिलाको एउटा सरसफाइ अभियान सञ्चालन गरिसकेपछि हामी अब हामी बनेका संरचनाहरू के कसरी बनेका छन्, कसरी लिफ्ट भएको छ र अहिले सञ्चालन भइरहेको लिफ्ट को चाहिँ यो लिफ्टिङ प्रविधिको चाहिँ सिस्टमबाट कसरी सञ्चालन भएको छ, कसरी पानी गएको छ, कसरी हामीले उपयोग गरेका छौँ, त्यसको सन्दर्भमा हामीले जानकारी लिन र त्यहाँदेखि यो केही नयाँ केही आवश्यकताहरू, यहाँको चाहिँ समस्याहरू, यहाँ गर्नुपर्ने कामहरू समीक्षात्मक रूपबाट हामी एउटा छलफल गरेर केही निष्कर्षमा निकालेर यो पानीलाई सहज र दिगोपन दिनको लागि एउटा अभ्यासमा हामी लागेका छौँ। यही सन्दर्भमा हामी यहाँ आएका छौँ र यहाँ सबैलाई यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि हाम्रो यो झाँक्रीखोला लिफ्टिङ खानेपानीको तर्फबाट र सिस्ने रुन्खा लिफ्टिङ खानेपानीको तर्फबाट सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। हस् त, अब हामीहरू आफ्नो कार्यक्रममा अगाडि बढ्न हाम्रो साथीहरूलाई पनि मैले अनुरोध गर्दै पुनः चाहिँ फेरि समावेश हुने गरी अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
यहीँबाट गर्नु यता पाएको छैन, फेरि यता पाएको छैन।
उहाँ डुबिएर यहाँ
हो।
ऐसनको गाँसलाई त
रुन्खा भन्दा नि खालि दह हो के,
खाली पनि भेट्यो।
हाम्रो यस मूलको सरसफाइ भइरहेको छ अहिले।
बनाइदिनुहुन्छ।
सिस्ने सरसफाइ अभियान चलिरहेको छ मूलको सिस्ने खोला लिफ्टिङ खानेपानी मूलमा आज सरसफाइ आयोजना भइरहेको छ।
ल कसैले ऐसले पनि खाँदै गरौँ है, पाके रहेछ।
त्यो त फेरि अलिकति त्यसको गुणस्तर कम
भइसकेपछि गएपछि केही फरक पर्दैन।
सुकेपछि माछाले पनि खान्छ, भ्याउँदा रहेछ माछा।
गुणस्तरीय
तोड्दाखेरि माथि मूल भेटाएको दुईवटा अवसर पनि छ यहाँ, बेसी नै गहिरो छ।
ल यहाँ पनि रहेछ माछा दानी।
त्यस्ता कुरा त हुनुहुन्छ, खाने खाने चलाएको उहाँहरूलाई 3-4 हुन्छ त्यहाँ।
तल पहाड छ फेरि भयो, तल पहाड छ, त्यही भएर
हिलो न हिलो
हिलो भयो, गरेर पुरै यहाँभित्र
हिलो मात्रै निक्लो
डोजर सुद्धा निक्लेन अरे के?
डोजरै निकाल्न
टन्नै ढुङ्गा खाँदिने ठुला ठुला ढुङ्गा ल्याएपछि त्यो दलदल हुन पनि पाउन्न, मान्छे हिँड्न पनि सकिन्छ। अलि सानो साँघुरो भएपछि पानीको लेभल त बाहिर आउँछ, जसरी पनि त्यो ठाउँमा त आउँछ नि। बिचको गेपमा त राखिदिएपछि आखिर पानीको लेभलको पानी त त्यही खोल्सा जाने हो, त्यही खोल्सा बाउरी मात्रै बनाइयो भने त अनि त्यो पानी हाम्रो साँघुरो बाटो भएर जान्छ। हामीले अनि यो पानी तलतिर हुन्छ, ढुङ्गाले चाप्छ, पुरै माथि ढुङ्गा खाँदिएपछि त भित्र पानी
गइरहेछ। ल
त्यति
विचार गर्नु हो कि कतिको
काठ यहाँ डङ्की बाँध्नु पर्छ हुन्न।
उसले एउटा ट्याङ्की भन्नु,
काठ हुन्न, यस्तो पानीले कहाँ खाइन्छ हामीले त।
यहाँ ट्याङ्की होइन, तल तल ट्याङ्की छ कि
तल ठुलो खाने यहाँ एउटा चेम्बर त बनाएर लानु सकिन्छ।
खाल्टो छ अलिकति, त्यहाँ हाल्नु फेरि।
डुबाउला है, डुबाउला। ओ रिखराम सर डुबाउला।
यो सफा हो।
फालौँ के
त्यही भन्छु
जम्मै लामै
यो बुटा, यो ठुलो जरा भएका बुटा होइन।
डोजर नाचेको यहाँ तिन दिन डोजर नाचेको, यसमा कोही सँगै छैन, पानी भाँसिएर गएर माथि अर्को मूल्य आएको।
के को लागि नचाहेको त डोजर किन नचाहेको?
यसो के तपाईँ त्यतिखेर यहाँ
पहिला हामीले यहाँ बनाउनु
त्यो फेद दिएर हट्यो, त्यो यता दिनुपर्छ मामा। यसलाई कता उतै हो कि यतै हो? उता उता यता सकिन्न, उता छोटो ढाक छ मामा। पेन्ट काटिदिनुहोस्।
तल्लोलाई पनि।
नबढाउनु कि यसलाई त भाइ,
अनि लाभो कस्तो भयो भने त हुन्छ के अरे, अब त रहेछ है अटो उहाँसँग। खै अटो दिनुहोस् त।
हजुर।
पानी त यहीँबाट निक्लियो रहेछ नि। यो ढुङ्गाको बिचबाट निक्लियो रहेछ कि पानी। त्यहाँ।
आउनु न, आउनु न त। ल रिडी बद्रा अलग से बा बाबा क्या छ यहाँ चाहिँ?
पानी
त्यस्तो अरे हेरेमा फुल्लाइदिएर नफुल्दैन ल बिदा गरिदिनु।
यही ढुङ्गा अझै हाल्नुपर्छ। होइन
बाजे।
होइन, उता त्यहाँ उता
नि हाल्ने हो कि रहन्छ।
जान्छ पानीमा।
यहाँ त यति ठुलो दिनु कहाँ मन नलाग्छ।
मन कलक कलक त भएन सर।
उहाँ चिसो देखि।
छ अरे त्यो पानी हो र
यहाँ रहेछ कि पानी, त्यहाँ रहेछ पानी मूल।
गोली
यो मूल छ कि
यो
यो त जम्मै पुरै मूल हो।
फेरि गएर एकचोटि साफ गर्ने न अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई यार। पात पतिङ्गरले माथि निकालेको अहिले चिसो
त्यही खोल्छ ल। अनि त्यही
मुनलाल दाईको पसिना चाहिँ चिप्लो रहेछ कि।
जति
प्लेट हालिहाल्छ।
जस्तो भएर हुन्छ, नहर जस्तो। नहर जस्तो बनाएर
यो साइडमा कान्छाको लौरो लगाएको छ कि।
यताको भएका भित्र जानु पर्यो नि,
त्यो ढुङ्गाको त्यहाँदेखि कङ्क्रिटको मात्रै लेयर
होइन कि उ त्यो इन्टिङ राम्रै त्यस्ती गरायो नि त।
ढुङ्गा बिछाइदिएर यहाँ टन्नै भरिदिनु के हुन्न, माथि पानी बाहिर नदेखियोस् कि त्यो पानी त ढुङ्गाबाट माथि नआओस्।
तर धेरै धेरै उ गर्नु लाग्छ।
अर्को उपाय जान्न तलको उ छ
आउँछ।
यहाँ छ कि पानी? पानी यहाँ पनि छ, यतै छ कि?
ढुङ्गाबाट
घिन लाग्ने पाँच भयो घिन लाग्ने सुरुवात पेन्टी र कन्डम भेटिन्छ नि।
हो यो हो कि
ए इन्द्र, तपाईँले के भेटाउनु?
होइन, दलदल दलदल रहेछ यार।
2 मिटर जाली ल्याउनु चल्तिर
यो दलदल त दलदलै रहेछ।
घुराले छोडिदिनु। गरिदिन्छ होइन, वेट बढी छ कि तपाईँको?
यो सब पखालेर लैजान्छ कि
तपाईँले भनेको ठिकै हो। सिमेन्ट लाउनु हुन्न, ढुङ्गा ढुङ्गा राख्नु, ढुङ्गै ढुङ्गा राख्नु।
यो अरू केही होइन भाइ, ढुङ्गै ढुङ्गा हो। यो जति जति पनि छ ढुङ्गाले भर्नुपर्छ, यहाँ उचालिदिनु पर्छ, यसलाई उचालिदिनु पर्यो।
नमस्कार है सम्पूर्णलाई। यहाँ गरौँ।
यसलाई सानो, यसलाई पनि सानो च्याम्बर त्यहाँबाट पाइप गएर
त्यसै हालिदिने, त्यही पाइप डाइरेक्ट पाइप उहाँ जान्छ।
ठ्याक्क हाल्ने न, ठ्याक्क उहाँ
गरेपछि बिचमा जेसुकै होस् फोहोर मैला हाम्रो मतलब छैन।
पाइपबाट जान्छ,
पाइपबाट जान्छ, शुद्ध पानी जान्छ, बाँकी पानी खोलातिर जान्छ।
हो, त्यो भएर उहाँ निक्लेको छ कि सर यो त।
हो, त्यही हो कि।
छ न छ।
तुइन भने बल्ल खोजी हुन्छ सर, पानी अभाव हुन लाग्यो भने बल्ल खोज्ने कि त्यसलाई।
तर यो मस्तै खन्ने भएको छ, त्यसको सतहमा छ कि यो।
हो,
ओह्रालो भएर त्यहाँ निस्केको कि
हो, ओह्रालो भएर
यो
यो धेरै माथि
किन
उही भेट्छ हामीलाई पानी।
तर यस्तो बाहिरपट्टि ओपनले उम्रेको पानी त छैन।
छैन छैन।
एउटा कुरा हाम्रो सर्टेज भयो भने यसको माथिपट्टि खोलो हालिदिने भने यसको भित्र भाइसेर फेरि आउने हो।
त्यो खोलो हाल्ने
खोलो हालिदिने भने यतापट्टि छिराइदिने भने केही गर्दा यो भित्र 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 यहाँ फेरि यही आउँछ,
यो फिल्टर भएर आउँछ कि फेरि फिल्टर भएर आउँछ यो।
मुहान यहाँ फेरि बाख्रा पाल्ने, बुङ्गुर पाल्ने, सारा कुछ भन्थे, माछा पाल्ने। पालिका आएर बन्द गरिदिएको, मना गरिदियो।
मना गरिदियो।
पानी त यहीँभित्र छैन,
यही बेल त छ कि यसैको मुनि हो।
छ न छ, यो देखिएन कि यो तल झरो कि तल पिना छ कि।
हामी सानो सानो छँदा यति हो आउने, यति
बाँधिएपछि तल खन्ने, खनेपछि ट्याक्क चारपाटे एउटा चाहिँ ट्याङ्की बनाउने, त्यो पानी बरु यस्तो कसरी हुन्छ, चेप्टो भए पनि यता आएर ठुलो बनाएर सानो बनाउने, त्यहाँबाट
यता चाहिँ भुक जस्तो, यता खुल्ला, भित्र गएर यस्तो
सानो होस्, अनि चाहिँ त्यो पाइप उतापट्टि पाइप राखिदिएपछि यो पाइपलाई लैजाने, अनि उतापट्टि पनि चेम्बर बनाउने कुनामा उता छ नि, त्यसलाई पनि चेम्बर बनाउने, उसको पाइप लगाएर यसको पाइपमा दुइटा जोडिदिने, एउटा ठुलो पाइपबाट 120को चाहिँ यो ठुलो पाइपमा जोडिदिएपछि त्यो पाइप त हाम्रो चेम्बरमा जान्छ।
ठ्याक्कै एउटा लर ठुलो पाइप
यसको बाहिरपट्टि जेसुकै होस्, हेलो माटो मैलो जेसुकै होस्, हामीलाई मतलब भएन। यो त यही पानी, यिनै पानी गएर त्यहाँ रोडतिर हो नि बिग्रिएको त।
त्यही हो।
ठ्याक्कै केन्द्रबाट चाहिँ हामीले डाइरेक्ट साँतेर लान सकियो भने त त्यसमा त केही पनि जानु पाएन नि, धेरै खर्च पनि लाग्दैन। सामान्य एउटा ट्याङ्की, अब त्यहाँ सानो चेम्बर, दुई बोरा पाइप छ हामीसँग होला यहाँ, दुई बोरा सिमेन्ट हुने हो भने हामीले यो दुईवटा चेम्बर बनाइन्छ।
त्यो पाइप हो हामीलाई माथि ढकन सकन सिस्टम गराइदिने माथि
ढकन हालिदियो, अनि त्यहाँदेखि पाइपबाट सट्टै पानी ल त्यो भित्र हामीले त्यो दलदलभित्र पाइप बिछाएर लैजान्छ, त्यही दलदलमा पाइप बिछाएर लैजाने हो। त्यो जाँटो बाहिर हिलो माटो हामीलाई के
मतलब, त पाइप दब्ने हो कि नि, पाइप आफै मजाले दब्दै जान्छ पानी पाइप। तर हामीले चेम्बर बनाउने, यति बनाउने, सानो पाइप ल्याएर यहाँ हालिदिनु पऱ्यो, यहाँ च्याम्बर बनाउने, यहाँ सिधा लर उहाँ लग्ने, उहाँ लग्ने कि त्यहाँ सानो चेम्बर बनाएर फेरि कुनै कुना सट्ट उहाँ लग्ने, केही
पानी होइन यही पानी गएर पोखो परेको।
त्यहीँबाट निक्लियो रहेछ, उहाँबाट
उहाँबाट निक्लेछ है।
गाडामा टाटो हुन्छ सर, पानी पकाए जस्तो बास आउँछ,
यहाँ
एकदम चिसो हुन्छ, त्यस्तो किसिमको पानी
यस्तो रहेछ कि
पानी गहिरो खन्ने हो भने यताको पानी पनि त्यहीँ जान्छ कि। लगभग 1 मिटर जति यसलाई डाउन गर्ने, 1 मिटर डाउन गर्नुपर्छ।
पानी नजाओस् भनेर
सर्लक्क समेट्यो पानी माथि झन्थ्यो केन्द्र
ठुलो पनि भएन, हत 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 लाग्यो।
हाम्रा वडाका गाउँ गाउँकालाई एक दिन झारा बगैँडाले 50-60 जना 50-60 जना 4 दिनसम्म यिनी ढुङ्गा बटुल्ने गाह्रो लाउने गरे पनि सकिन्छ।
एक झारा लाउने एक दिन एक वडा लाउने।
अब हाल्दै ढुङ्गा बोक्ने काम त गर्दैन, अरू गर्ने त मान्छे चाहियो, अरू त अलिक विज्ञ मान्छे चाहियो नि त।
ढोलघाटा चाहिँ आफै निक्लिने।
एक ठाउँबाट यत्रो निक्लन्छ भन्नु त।
एउटा के भने यसको एउटा केन्द्रबिन्दु हामीले थाहा पाइएन। केन्द्रबिन्दु फेला पार्ने भने यो छिरेल लिएर जता छिरेल लिएर यो हुन एउटै मूल छ,
छिरेल लिएर आयो फेरि यो। एक ठाउँबाट निस्केछ।
भुक्क अब उति बेला ख्याल गरिदिएन कि हामी केटाकेटी जस्तो होइन,
एउटै मूल हो त्यो। छिरेल अहिले छिरेल चापियो कता कता गयो।
खेता छ कि बलुवा जाइला
खेता त होइन, घिक जस्तो
सकिन्न यो
केलाई
होइन, एक ठाउँ गराउनु सकिन्न नि, एक ठाउँबाट समेटिन, समेट्न फेरि यो गाह्रो लाउनु पर्छ, समेटिन।
गाह्रो बनाउँछु भन्दा झन् बिग्रने सम्भावना
यो त धेरै धेरै चलाइरहनु नि, जति चलायो फेरि
दाबिन्छ।
केही गर्नु
त्यो डोजर लाउँदा तल भयो। पहिला माथि थियो कि
केन्द्रबिन्दु भएर गेटमा निकाल्ने, यतापट्टि पुरै ढुङ्गाले छापिदिने, हामी हिँड्न पनि भयो, बाहिर ढुङ्गामाथि पानी पनि आउन्न। अनि पानी भयो जस्तो देखिन्छ, सोलिङ गरिदिने, पुरै ढुङ्गाले सोलिङ गरिदिने।
मान्छे हिँड्न हुन्छ कि
अनि त्यो पानी यहाँ भित्र पानी भित्र पानी त बग्दै बग्दै जान्छ, उही केन्द्र ठ्याक्कै यसो त्यो मुखबाट पानी बल्ल बाहिर आएको देखियो।
फिल्टर पनि हुन्छ साथसाथ।
यसका बारेमा अहिले ट्याक्क बसेर कुरा गर्नुपर्छ है त।
बस्ने हो। अब हामी तल
त्यहाँ
यसलाई हाल्नुपर्छ।
होइन, गहिरोमा उडाएर कुनाबाट नाली हुने
खास
भनेको यहाँ बाटो बनाउनु भन्ने कुरा छ अरे।
तपाईँको चाहिँ योभन्दा माथि यस्तो ढुङ्गा भरिदिनु न, अनि ढुङ्गा
यहाँ किन हाल्नु पर्छ नि नाली?
सोलिङ मात्रै नै, सोलिङ मात्रै नै अलि उच्चै गराउनु पर्छ।
नाली
पानी त्यसबाट गर्छ कि पानी त्यो ढुङ्गा मुनिबाट। कतिपयले हाम्रो इन्ट्याङ्की कहाँ छ भनेर भन्यो, देख्दै देखेको छैन त बिचरा भन्ने नि भयो।
पानी कहाँ गयो?
पानी यहाँबाट गइरहेछ।
यताबाट सिँगी आज कुद्दी आएको कहाँ के छ कि खाल्टो छ कि के छ?
हो, यस्तै गराउनु पर्छ त्यतातिर।
पानी त सब भर सबै त्यही हो दाइ, भर त सबै त्यही हो।
खुलेको त होइन नि, अहिले
के न के होला, यो त अलि सानो होला।
हाम्रो फेरि योभन्दा हैया पनि छ कि मूल टङ्गीमा जान मिल्ने खालको।
होइन, हाम्रो त यसरी पुग्ने त्यहाँ जति बेला पनि
होइन, आधा भने मजाले आधा
कसैले आएर चलाउनु पर्ला, खोल्न पर्ला, बन्द गर्नु पर्ला भन्ने छैन। त्यसो भएर त्यो पानी भरिएको
पालो छैन, केही छैन।
इन्ट्याङ्की हो कि यो? त्यहाँबाट पानी गर्छ कि?
अब हामी तल टङ्गे जाऊँ।
चल्दैन माथि भरिएको गहिरो छ यो।
गहिरो छैन, गहिरो
कति घन्टा चल्छ? 2 घन्टा।
लिएर आउनु त
सबैभन्दा समस्या लाइन जान्छ, ठ्याक्कै लाइन जान्छ।
पोलो पोलो पोलो।
ल्याउने मान्छे चाहियो।
पिरो भए भयो होइन।
रम्बारमा छैन खुर्सानी।
यो
हो, एउटीबाट गराउनु यसको लागि चाहिँ
तपाईँ सजिलो छ। अब त्यसको प्रक्रिया के छ लेबर दाइले थाहा होला होइन। त्यो चौपाटीतिर लाइन ठिक छ कि बरु हाम्रो त माथिको हुँदा फिल्टर गर्दा समस्या भयो कि पहिला थाहा भएन।
काटेर हाल्दाखेरि पुग्ने भयो कि यसको ठेक्का भएर यसको त 40% ठेक्का कम्प्लिट भएर त्यही पैसाले अफिस काम भएको छ। यहाँ धेरै कुरा छ कि अब सल्भ गर्नुपर्छ पछाडि।
यो पिएसएस हो।
अब यसको नाम र काम त अब
फेस
यहीँ त लेखेको छ इन्टरचेन्ज गर्छ।
यो खाइरहेको छ।
भित्रैदेखि अब यसले
हाम्रोमा अर्को छ। यसले अरू काम केही गर्दैन, यसले अरू काम केही गर्दैन। त्यो थ्री फेस लाइन राम्रो आएको आएन, आयो भने बल्ल यसले जाने तल आउटपुट दिन्छ, आएन भने यसले रोकिदिन्छ।
आएपछि चेन्ज गर्ने,
बरु यसले जाने तल दिन्छ। तर हाम्रो लोड बढी जबरजस्ती अब त्यसको चाहिँ यो क्षमताभन्दा बढी भयो भने यो आफै डढ्ने हुन्छ।
आफू मरेर मोटरलाई बचाउने यो
एमसिबी नझरेर यो डढ्दो रहेछ।
यो दुइटैको खाएर दुइटैको फेरेको हो कि।
हाम्रो यस्तो चारपाटे बक्सा जस्तो थियो, सानो छ क्षमताको, यो अलि ठुलो क्षमताको हो।
एमसिबी त यहाँ पनि छ।
यहाँनिर
एकखेप पानी चलाएर हेरौँ है।
ल कमल लाइन छ।
एकैचोटि।
यसले काम गरेको छैन।
हाम्रो एमआर
यो गरेर चाहिँ के हो?
हजुर, उसले काम गरेको छैन क्या?
यो काम गरेको छैन।
नै
पानी गयो नि।
सिङ्गल लिएको
गर्छ, पाइन्छ काम गर्छ,
अफ भएको
अब भएन। अटो उसले पिकअप
अटो पिकअप ल्याएको।
रफ्तार लिन्छ क्या।
त्यो भोल्टेज स्केल दिन्न त।
लिएको यसको यो भोल्टेज बिग्रिएर चाहिँ यो भोल्टेज काम गरेको छ, मोटर चलाएको पहिला देखाउँथ्यो, अहिले गरेको छ कि
माथि पनि त्यस्तै भयो।
भोल्टेज देखाएको थियो, एम्पियर देखा।
हजुर।
सबैलाई नमस्कार। हामी यो सिस्ने रुन्खा सिस्ने लिफ्ट खानेपानीको अध्ययन अवलोकन गर्ने सन्दर्भमा आज हामीहरू 21 सालको नयाँ वर्षको यो सन्दर्भमा हामी जुटेका छौँ र अलि भर्खर चाहिँ हामी मूलहरू सफा गरेर हामी यो ट्याङ्की, यो खानेपानीको सबभन्दा फर्स्ट ट्याङ्कीमा अहिले चाहिँ यो अवलोकन गरेर हामी अहिले त्यसको बारेमा केही समीक्षात्मक रूपबाट हामी चाहिँ यो त्यसको जानकारी गराउन र यस यहाँको चाहिँ लिफ्टिङ खानेपानीको अध्यक्ष मार्फत नै हुनेछ र धेरै कुराहरू उहाँबाट हुनेछ। मैले धेरै कुरा भन्न चाहन्न। हामीहरू जुन एउटा आजको चाहिँ बसाइ भनेको हामी यो बिरवासको वडा नम्बर 4 बिरवासको 4का साबिकका 9 वडाको प्रतिनिधित्व हुने गरी हामी यहाँ भेला पनि भएका छौँ र हामी छोटो रूपमा भए पनि नेतृत्व सबैको चाहिँ पुगेको छ। र हाम्रो चाहिँ यो पानी भनेको हाम्रो यो बिरवासको 9 वडामा विस्तार गर्ने अभियान रहेको हो र अहिले हामी कतिवटामा पुर्याउन सकेका छौँ, कति बाँकी छ, कति काम हुन बाँकी छ, ती सबै कुरा अध्यक्षबाट हुनेछ। र यो अहिले भर्खर चाहिँ हाम्रो चाहिँ यो मूल सरसफाइपछि हामी यहाँ आएको र यसको बारेमा धेरै कुराहरू मैले भन्नुभन्दा पनि यहीँको चाहिँ यो स्थानीय तहको र यो लिफ्टिङ खानेपानीको रुन्खा सिस्ने लिफ्टिङ खानेपानीको अध्यक्षबाट धेरै कुराहरू हुनेछ। र आज चाहिँ एउटा सन्दर्भ हुन त तपाईँहरूलाई चाहिँ कहाँ कहाँ जान थियो होला, के थियो होला, 1 गते नयाँ वर्ष, अनि यो हाम्रो खानेपानीलाई पनि एउटा अवलोकन गर्नुपर्छ है। हामी चाहिँ पानी मात्रै खानुभन्दा पनि त्यो वातावरण देख्नुपर्छ, त्यहाँको संरचना देख्नुपर्छ, हामीले केही कुराहरू अध्ययन गर्नुपर्छ, केही सुझाव सल्लाह दिनुपर्छ समितिलाई भन्ने अर्थमा हामीले एउटा 1 गते पारेर काम गरिएको हो। र यसले एउटा कति राम्रो सन्देश देला वा यसले चाहिँ केही परिवर्तन ल्याउला, यो चाहिँ हाम्रो चाहिँ सिस्टम हामीले केही नयाँ ऊर्जा यो समितिलाई दिन सकियो भने भावी दिनहरूमा हामीले उचित खालको सरसल्लाह दिन सकियो भने यहाँको व्यवस्थापनमा राम्रो पक्षको काम होला भन्ने चाहिँ हामीले ठानेर यहाँलाई दुःख दिएको हो। र यसमा अन्यथा यो 1 गते हामीले अन्त कहीँ जान्थ्यौँ कहाँ जान्थ्यौँ भन्ने खालको सोचभन्दा पनि यो अन्त चाहिँ गएर अर्काको मुलुकबाट हेर्नभन्दा अर्काको चाहिँ पालिकामा अर्काको चाहिँ जिल्लामा गएर हेर्नुभन्दा हामीले फर्केर आफ्नै जिल्लामा आफ्नै गाउँमा आफ्नै बस्तीमा हेरौँ र हाम्रो बस्ती हामीले आफैले बनाउने हो। त्यसको लागि हामी आफै चाहिँ यसको लागि चाहिँ केही क्रियाशील हुनुपर्छ, केही काम गर्नुपर्छ र केही सुझाव सल्लाह दिनुपर्छ र बल्ल हामीले यो पानीलाई व्यवस्थित रूपमा चलाउन सकिएला, दिगो रूपमा राख्न सकिएला भन्ने सन्दर्भमा हामी आज यहाँ भेट भएका छौँ। र अहिले यहाँको अब यसपछि हामी फेरि क्रमशः यस्तो ट्याङ्कीहरू अझै 3वटा छन्, हामी क्रमशः जानेछौँ। र अहिले यो पहिलो ट्याङ्की हो। यहाँको अवस्था, यहाँको सञ्चालन विधि, यहाँको चाहिँ प्रक्रिया, अहिलेसम्मको अवस्था, ती सबै कुराहरू जानकारी गराइदिनलाई मैले यहाँको अध्यक्ष गुनाखर अर्यालजीलाई मैले यी सबै कुरा जानकारी गराएर अलिकता हामीलाई केही ज्ञानवर्धक कुराहरू र केही हामीमा भएका चाहिँ केही अपेक्षात्मक कुराहरू पनि राखिदिनलाई मैले चाहिँ उसलाई यहाँको यो सिस्ने रुन्खा सिस्ने लिफ्टिङ खानेपानीको अध्यक्ष गुनाखरजीलाई मैले यहाँ भनाइ राखिदिनलाई म अनुरोध गर्दै म अहिले पुनः चाहिँ भेट हुने गरी अहिले बिदा हुन्छु। हस् त, नमस्कार।
मेरा अग्रज गुरुहरू र मेरा सहयात्री साथीहरू र यस सिस्ने रुन्खा लिफ्ट खानेपानी आयोजना र आफ्नै स्थानीय तहमा भएको हाम्रो यो बिरवासको झाँक्री पँधेरा खानेपानीका उपभोक्ता साथीहरू र हाम्रो यो ठुलो पँधेरा लिफ्टिङ खानेपानी आयोजनाका साथीहरू लगायत सम्पूर्ण हाम्रा यसै 4 नम्बर वार्डका वडाध्यक्षज्यू, विभिन्न ठाउँमा बसेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा यस सिस्ने रुन्खा लिफ्ट खानेपानीको तर्फदेखि आजै पर्न गएको 81 सालको सुरुवाती सँगसँगै हामी यहाँ उपस्थित भएर यस योजनाको बारेमा अध्ययन गर्ने र यो कसरी चलेछ, यसको सिस्टम कसरी भएको छ र यसको कामहरू कति भए कति हुँदैछ भन्ने सवालमा हामी सबैले एउटा अध्ययन, एउटा सिक्ने अवसरको साथमा यहाँ हामी उपस्थित भएका छौँ। यसमा यसरी यहाँ जमघट भएर उपस्थित भएको सुखद अवसरमा यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइलाई अगाडि राख्ने अनुमति चाहन्छु। हाम्रो बिरवासवासीको सोचअनुसार अब हामीले अलिक ठुलो लिफ्ट योजनालाई अगाडि लिएन भने हामीले आगामी दिनमा हामी एउटा के अभियान ल्यायौँ भन्दाखेरि अब हाम्रो दिगोपनले हामीले काम गर्नुपर्छ पानीको लागि र हाम्रो दिगोपन दिनको लागि सिस्ने खोलाको मूललाई हामीले सदुपयोग गर्न सकिएन भने हामी केही वर्षमा नै हामी पानीबाट वञ्चित हुनेछौँ भन्ने एउटा अवधारणा अनुसार 2074 सालदेखि हामीले यसमा त्यसपछि हामी कामलाई अगाडि बढायौँ। अगाडि बढाउने क्रममा हाम्रो 3 लिफ्ट गरेर हामीले यहाँबाट पानी पठाएका छौँ र हाम्रो यो खोलाकोसित हाम्रा 4वटा ट्याङ्की बनेका छन्। हाम्रो 2800 मिटर हाइटमा हाम्रो यो रुन्खा टपमा हामीले पानी पुर्याउन सफल भएका छौँ। यसमा दोस्रो नम्बर ट्याङ्कीमा हामीले 25-25 पावरका 50 के भन्छ त्यसलाई हर्स पावर गरेर हामीले 25-25 लाई 50मा परिणत गरेर हामीले यहाँ पानी सेकेन्ड ट्याङ्कीमा पुर्याएका छौँ र त्यसबाट चाहिँ हामीले 41 हर्स पावरको मोटरबाट हाम्रो तेस्रो नम्बर ट्याङ्कीमा पुर्याएका छौँ र त्यसबाट चाहिँ 25 एचपीको मोटरले हामीले रुन्खाको टपमा पानी हामीले यसरी पुर्याएका छौँ। र सप्लाई गर्ने क्रममा हामीले फुलपदरा लिफ्टलाई जहाँ 200 कति घर दूरी हुन्छ त्यहाँ सप्लाई गरेका छौँ। बिरवासको झाँक्री खोला लिफ्ट खानेपानी आयोजनामा हाम्रो 150 घर धुरीलाई हामीले अहिले पानी दिइरहेको अवस्था छ। हामीले त्यहाँ उहाँहरूको पहिला बनेको संरचनामा हामीले त्यहाँ होलसेल पानी त्यहाँ खसालेका छौँ मिटर जडान गरेर। यसै बिरवासको सादीको 7 नम्बर वार्ड निस्कामा चाहिँ हाम्रो काम सम्पन्न भएको छ। त्यहाँ 120 घर धुरी हाम्रा उपभोक्ताहरू हुनुहुन्छ। त्यहाँ अहिले हाम्रो पानी विस्तारको लागि नाली खन्ने काम भइरहेको तपाईँहरूमा मैले जानकारी गराउँछु र तपाईँहरूले देख्नुभएको पनि छ। र यसै गरी हाम्रो क्रमागत रूपमा काम भइरहेको छ र आगामी वर्षमा हामीलाई अलि रकम जुटान भयो भने पानी विस्तार गर्ने हाम्रो एउटा लक्ष्य छ। यो चाहिँ खानेपानी अफिससँग पनि हाम्रो कुराकानी भइरहेको छ। र अर्को कुरा, जसरी तपाईँहरूले हामीलाई एउटा हाम्रा काम गर्ने क्रममा भएका कमी कमजोरीहरूलाई आजैको यस उपस्थितिले हामीलाई एउटा सुझाव सल्लाह दिनुहुनेछ र हामी समितिलाई चल्नलाई मार्ग निर्देश गर्नुहुनेछ। हाम्रो लक्ष्य भनेको बिरवासका लगभग हाम्रो 1150 घरधुरी हाम्रो बिरवासमा छ। हामीले प्रत्येक बस्तीमा हाम्रो यो लिफ्ट खानेपानी पुर्याउने हाम्रो लक्ष्य हो। यसमा सबैको साथ सहयोगको हामी सदैव यस सिस्ने रुन्खा लिफ्ट खानेपानीले अपेक्षा गर्दछ। त्यसमा काम गर्ने क्रममा कहीँ कमी कमजोरी भयो होला, त्यसमा चाहिँ तलमाथि केही भएको भए पनि हामीले तपाईँहरूको सुझाव सल्लाहको लागि सधैँ अपेक्षा राखेका छौँ र जहाँनिर हाम्रो कमी कमजोरी छ तपाईँहरूले त्यो कमी कमजोरी औँलाइदिनु भयो भने हामीलाई अगाडि बढ्ने हाम्रो प्रेरणा चाहिँ हामीले पाउनेछौँ। र आज कतिपय उपस्थित महानुभावहरूले यो ठाउँ पनि देख्नुभएको थिएन होला, भएछ, यो खोलाको पानी सिधै परेको भएछ कि भन्ने पनि कसैकोमा त्यो थियो होला। आज तपाईँहरूले यो मूल खुदै आफै देख्नुभयो र यहाँ सबै मिलेर सरसफाइ पनि गऱ्यौँ। र यसमा अब हामी सबै छर्लङ्ग भएको अवस्था यहाँ छ। यो सिधै खोलाको पानी नभएर यो मूलको पानी रहेछ भन्ने कुरा हामीले चाहिँ गाउँ बस्तीमा पनि यसको सूचना प्रवाह गर्नेछौँ। र यति भन्दै यस विषयमा मभन्दा बढी जानकार हजुरहरू पनि हुनुहुन्छ। अरू केही भन्नुपर्ने कुराहरू छन् भने पछि छलफल गर्दै बहस गर्दै जाउँला। मैले यति भन्दै आज हजुरहरू यहाँ जसरी उपस्थिति भइदिनु भयो, यहाँ हामीले तपाईँहरूलाई यसरी यो सम्बन्धित ठाउँमा आएर आफ्नो भलाकुसारी गर्न पायौँ, आफ्नो मनको कुराहरू राख्न पायौँ। यसमा हजुरहरूलाई धेरै धेरै नयाँ वर्षको अवसरमा र यस समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आफ्नो पुनः फेरि यस कार्यक्रममा जोडिने छु भन्दै आफ्नो मनमा लागेका कुराहरू यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार। साबिकको गौडाकोट गाविसको उरिम डाँडा साबिकको 1 नम्बर वार्ड 2 नम्बर वार्डमा पनि त्यहाँ साह्रै पानीको चाहिँ समस्या भएको कारणले गर्दा र त्यहाँ काम गर्ने तौर तरिका कसरी भइरहेछ भन्ने कुरा हामीले अस्ति जिल्ला खानेपानीबाट पनि त्यो त्यहाँको वस्तुगत स्थिति हामीलाई थाहा भयो र एउटा त्यहाँ पानीको एकदम समस्या भएको कारणले गर्दाखेरि हामी कति 35 कति घर 42 घर, त्यहाँ 42 घर उपभोक्तालाई पनि हामीले यही अभियानमा समेटेर हामीले त्यहाँ मिटर जडान गरेर पानी दिएको अवस्था छ। यो चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ।
रुन्खा लिफ्टिङ खानेपानी उपभोक्ता समितिको सचिव र धेरै कुराहरू अग्रज व्यक्तित्वहरूले गरिसक्नु भएको छ र म खास गरेर यसको बारेमा थोरै भनाइराख्न चाहन्छु। 2074 सालमा हामी सिस्ने रुन्खा लिफ्टिङ सिँचाइ आयोजनाको रूपमा जुन यो योजनालाई अगाडि बढायौँ, जसको अध्यक्षको भूमिका निर्वाह गर्दै हाम्रो निवर्तमान वडा अध्यक्ष खुमबहादुर पल्लीले अध्यक्षता ग्रहण गर्नुभयो। त्यसपछि सोही समितिमा म सचिवको रूपमा रहेको थिएँ र त्यतिखेर खुमबहादुर पल्ली दाईको पालामा हामी सिँचाइको तर्फबाट अगाडि बढ्ने अवधारणा बनाउँदा बनाउँदै पछि हामी जिल्ला समन्वय जिल्ला विकास समितिबाट थोरै बजेट ल्याएर मूलको सरसफाइ अनि मूल सर्वेक्षण लगायत त्यहाँ एउटा सानो ट्याङ्की बनाउने, चेम्बर बनाउने काम पनि भयो त्यतिखेर। र त्यसपछि लगत्तै स्थानीय तहको चुनावमा उहाँको वडा कार्यालयको उम्मेदवारी सँगसँगै उहाँ विजयी हुनुभयो र उहाँको पदमा विश्वनाथ पाण्डे यहीँको स्थानीय व्यक्तित्व र सामाजिक क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभएको व्यक्तित्व जुन विश्वनाथ पाण्डेको अध्यक्षतामा पुनः म सचिव भई सिस्ने रुन्खा लिफ्टिङ खानेपानी भनेर चाहिँ हामी दर्ता गर्ने प्रक्रियामा लाग्यौँ। खास गरेर सिँचाइको क्षेत्रमा दर्ता गर्दा सस्तो पर्ने र ढिलो हुने अनि खानेपानीमा गर्दा अलिकति महँगो परे पनि छिटो हुने जुन हामीले बुझ्यौँ। त्यसपछि हामी खानेपानी तर्फ अगाडि बढ्यौँ। त्यसपछि विश्वनाथ पाण्डेको नेतृत्वमा हामी मूल दर्ता गर्ने काम अनि हरेक ठाउँमा ट्याङ्की बनाउने काममा जग्गा सहमति गर्ने काम अनि लगभग लगभग धेरै ट्याङ्कीको चाहिँ बेस निर्माण गर्ने काम हामी विश्वनाथ पाण्डेको नेतृत्वमा गर्न सफल भयौँ। त्यसपछि विश्वनाथ पाण्डेको बसाइसराईको कारणले गर्दा काम गर्न अलिक असहज भएको कारणले हामी फेरि निवर्तमान त्यतिखेरको समितिको उपाध्यक्ष गुनाहर अर्यालको अध्यक्षतामा पुनः अर्को समिति गठन भयो र म यो समितिमा पनि सचिवको रूपमा रहेँ र हामी गुनाहर अर्याल अध्यक्ष रहिसकेपछि ट्याङ्की निर्माणको काम सम्पन्न भयो, सिस्ने खोलादेखि रुन्खा डाँडासम्मको मेन पाइपलाइनको विस्तार काम सम्पन्न भयो। विद्युतको काम जिल्ला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको टेन्डर मार्फत विद्युतको काम सम्पन्न भयो। त्यसपछि हामी चाहिँ जस्तो मुहानबाट यहाँसम्म पानी ल्याउने काम र हाम्रो यो फिल्टर बनाउने काम पनि उही अनुसार सम्पन्न भयो र हामी प्राय गरेर विद्युतको काम र यो फिल्टर बनाउने काम अनि मुहानदेखि यहाँसम्म ल्याउने यो कालो पाइपको पोलिथिन पाइपको काम बाहेक हामी लगभग लगभग सबै काम हामी उपभोक्ता समितिले गरेका हौँ। हाम्रा अध्यक्षज्यूहरू र सचिवहरूले हामी त्यहाँ खानेपानी कार्यालयमा गएर त्यहाँ सम्झौता गरेर हामी योजना ल्याएको हो। अनि त्यसपछि त्यो ल्याउने क्रममा नभएको कारणले गर्दा हामीले कामदार खोज्न पर्ने अनि जस्तो पाए त्यस्तोलाई कामदार लगाउँदा जिल्ला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले विश्वास गर्न नसक्ने धेरै कुराहरू भए। अनि त्यसपछि हामी परामर्श गर्दै जाँदा अनि रुरु रेसुङ्गा कन्स्ट्रक्सन प्रणालीका प्राविधिक साथीहरूलाई जुन हामीले जति सेवा सुविधा दिनुभयो यो काम गर्न, म उहाँलाई हृदयदेखि म आफ्नो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै यो काममा त्यत्तिकै महत्त्वपूर्ण भूमिका अझ त्योभन्दा बढी नै, तपाईँ हाम्रोभन्दा अझै बढी नै बाहिरी रूपमा भित्री रूपमा हरेक क्षेत्रमा सहयोग गर्ने त्यतिखेर सुषमा सृष्टि कन्स्ट्रक्सन प्रणाली सञ्चालन गर्नुभएका लेखबहादुर कार्की पछि उहाँ हाम्रो वडाको वडा सदस्यमा निर्वाचित पनि हुनुभएको थियो र उहाँले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभयो। किनभने हामीले हाम्रो संस्थाले हिजो बिहान गरेका उपभोक्ता समितिका पदाधिकारी हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई हामीले बिर्सनुहुन्न। त्यतिखेर जतिले सहयोग गर्नुभयो म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र खास गरेर हाम्रो जिल्ला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय समराज गुल्मी, गुल्मी दरबार गाउँपालिकाको कार्यालय गौडाकोट गुल्मी, 4 नम्बर गुल्मी दरबार गाउँपालिका 4 नम्बर वडा कार्यालय बिरवास गुल्मी, त्यस्तै अन्य स्थानीय तहका सङ्घ संस्था लगायत हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दै म पुनः आगामी दिनहरूमा यहाँहरूको हरेक क्षेत्रमा सहयोगको अपेक्षा राख्दछु। त्यस्तै पछिल्लो समयमा टोल विकास संस्था गठन भइसकेपछि देवीस्थान टोल विकास संस्था गोकर्ण दर्लामै हुनुहुन्छ। त्यस्तै आज टोल विकास संस्थाको तर्फबाट हाम्रो बालकृष्ण अर्याल, देवबहादुर रजाली अनि हाम्रो चित्रबहादुर रजाली लगायत धेरै टिमहरू आउनुभएको छ। म उहाँहरू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। खास गरेर हामी यो काम गर्ने क्रममा काम पनि गरियो। 74 सालबाट अहिलेसम्म काम गर्दै जाँदा धेरै अवरोधहरू आए। कतिपय ठाउँमा जग्गा ट्याङ्की बनाउने जग्गामा अवरोध आए, कतिपय ठाउँमा पाइपलाइन विस्तार गर्दा अवरोधहरू आए र त्यो समिति लगायत हाम्रो वडा कार्यालय अथवा सम्बन्धित निकायबाट समन्वय गर्दै हामी यहाँसम्म आइपुग्यौँ। र आज मलाई अत्यन्तै खुसी लाग्यो। कसरी खुसी लाग्यो भन्दा हामीले जुन फुलपन्द्रा लिफ्टिङ खानेपानी उरिम डाँडा क्षेत्र जुन सिस्ने रुन्खा लिफ्टिङकै क्षेत्र भनेर हामीले उरिम डाँडालाई अनि आज झाँक्री खोला लिफ्टिङ खानेपानीलाई हामीहरूलाई एकमुष्ट रूपमा उहाँहरूको ट्याङ्कीमा हामी पानी वितरण गरिरहेका छौँ। अनि उहाँहरूको पहिल्यै एक घर एक धारा भएको कारणले गर्दा उहाँहरूले त्यो ठाउँमा चाहिँ पानी उपलब्ध गराइरहनु भएको छ। अहिलेको यो सुक्खा समयमा पनि डाँडो लाइनमा सुविधा पुगेको छ। र हाम्रो इच्छा थियो, हाम्रो सोच थियो यो समयमा तपाईँको अस्थायी रूपले भए पनि पाइप लाइन विस्तार गरेर ट्याङ्की ट्याङ्कीसम्म चाहिँ पानी उपलब्ध गराउन पाएको भए पुरानो संरचना तयार गरेको हाम्रो उपभोक्ताहरूले पानी खान पाउने हामी अहिलेसम्म गर्न सकेनौँ। गाउँपालिका, स्थानीय तह, वडा कार्यालय अथवा खानेपानीमा हामी हामीले समन्वय गरेर कहीँबाट केही व्यवस्था मिल्यो भने हामी जति सक्दो छिटो त्यो क्षेत्रमा हामी अस्थायी रूपले पानी खुवाउने जुन अपेक्षा गरिरहेका छौँ। र आज सबभन्दा खुसीको क्षण जुन झाँक्री खोला लिफ्ट झाँक्री पानी लिफ्टिङ खानेपानी उपभोक्ता समितिले नयाँ वर्ष 2081 को आगमन सँगसँगै आफ्नो अध्ययन भ्रमण गर्ने सिलसिला तय गर्यो र त्यो अनुसार कहाँ जाने भन्दा उहाँहरूले पहिलो प्राथमिकता आफ्नै स्थानीय तहमा भएको र सबैभन्दा ठुलो बृहत खानेपानी जुन सिस्ने रुन्खा लिफ्टिङ खानेपानीलाई हेरौँ न, यहाँ गएर हेर्दा साथीहरूले कसरी चाहिँ काम गरिरहनु भएको रहेछ, अहिलेसम्म कति दुःख पाउनुभयो होला, किनभने उहाँहरू सबै लिफ्टिङवाला हुनुहुन्छ, उहाँहरूलाई अनुभव छ। यो अनुभव, हाम्रो अनुभव र उहाँहरूको अनुभवलाई सेयर गरौँ अनि त्यो दुवै पक्षबाट मन्थन गरिसकेपछि कसरी चाहिँ हामी उपभोक्ताहरूलाई चाहिँ पानी खुवाउन सकिन्छ, अझै अझै सहज तरिकाले खुवाउन सकिन्छ भनेर उहाँहरू खास गरेर अबको दिनमा चाहिँ स्थानीय तहको वडा कार्यालयको वडा अध्यक्ष लगायत हाम्रो टिम हुनुहुन्छ, उहाँहरूसँग कसरी चाहिँ गर्न सकिन्छ भनेर जुन अन्तर्क्रिया समीक्षा कार्यक्रम राख्नुभयो, म एकदम खुसी छु। म आयोजक टिमप्रति धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामीले पानी वितरण नहुँदै र अहिले पानी हामीले यहाँबाट लिफ्टिङ गरेर पठाइसकेपछि के छ त्यहाँको खानेपानी अथवा आजको आयोजक टिम जसरी भ्रमण गर्न यहाँ आउनुभयो, म के अरे सबैलाई जित्ने अवसर दिलाउनु भयो। म झाँक्री खोला लिफ्टिङ खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री कृष्ण खनालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
सिलसिलामा हामी जुन एउटा समारोहको बिच उपस्थित भएका छौँ र हामी जति पनि उपभोक्ताहरू छौँ कुनै न कुनै स्रोतबाट पानी उपयोग गर्ने गरेका छौँ। तर यो लिफ्टिङ प्रविधिको पानी जटिल, खर्चालु र खतरनाक अवस्थाबाट सञ्चालित यो पानी हाम्रो क्षेत्रमा अन्यत्र लिफ्टिङहरू हुँदाहुँदै पनि यो अलिकति ऊभन्दा फरक खालको, ठुलो बृहत खालको, ठुलो लागतमा ठुलो क्षमताको धेरै लिफ्टिङ गरेर अब हामी सायद 200-300 मिटर तान्ने ठाउँमा यो चाहिँ अहिले आएर 2800 मिटरको दूरीमा लैजाने जुन एउटा प्रयास गरेको एउटा संस्था हो। यसलाई हामीले चाहिँ एउटा आज यसको अध्ययन गर्ने एउटा जमर्को गऱ्यौँ। हामी जति पनि लिफ्टिङ खानेपानी अथवा ग्राभिटी पानी खाने गरेका छौँ, हाम्रो एउटा चाहिँ प्रत्येक वर्ष अध्ययन अवलोकन गर्ने एउटा चाहिँ अभियान हामीले सञ्चालन गर्नुपर्छ र हामीले चाहिँ केही कुरा सिकिन्छ र केही आफ्नो चाहिँ कमी कमजोरीलाई सुधार गर्न सकिन्छ भन्ने एउटा ध्येयले झाँक्री पानी लिफ्टिङ खानेपानीले एउटा 2-3 दिन अगाडि एउटा सोच गर्यो र यो पानीले प्रशस्त मात्रामा पानी खाइ आवश्यकता अनुसारै चाहिँ उपलब्ध भएको एउटा आम चाहिँ यो मेरो क्षेत्रमा, बिरवासको क्षेत्रमा यो झाँक्री पानी लिफ्टिङ पानीले जति समेटेको छ त्यो क्षेत्रमा हिजोको भन्दा यसले 50 गुणा बढी चाहिँ यसले सहयोग गरेर अहिले प्रशस्तै पानी खाएको र जनता उपभोक्ताहरू एकदमै आम चाहिँ मान्छेहरू खुसी भएको अवस्था यो सिर्जना भएको। र जसले हामीलाई त्यो खुसियाली दियो, जसले हामीलाई त्यो ठाउँमा पुऱ्यायो, हामी यसलाई चाहिँ पछाडि फर्केर बस्न हामीले चाहेनौँ र हामीले एउटा कल्पना गऱ्यौँ। फेरि मेरो मात्रै समस्या होइन, हामी आम जाने बिरुवासवासीहरूको चाहिँ वडाका सम्पूर्ण जाने उपभोक्ताहरूले पनि यो कुरा महसुस गर्नुपर्छ। यसैको आशमा हामी भोलि बिहान रहने हो भन्ने उद्देश्यले हामीले एउटा के कल्पना गरियो भने होइन, नयाँ वर्ष पनि हो, मान्छे अर्काको गाउँमा किन जाने, अर्काको चाहिँ सहरतिर किन जाने, अर्काले बनाएको चिज हेर्न किन जाने, हामी जहाँ बनाएका छौँ, जहाँ त्यसलाई उपयोग गरेका छौँ, यसलाई अझै सुधारात्मक हिसाबले अझै वैकल्पिक उपायहरू पनि केही खोजेर यसलाई स्थायित्व रूपमा लैजाने गरी केही नयाँ विकल्पहरू, केही कमी कमजोरीहरू भएका हाम्रा अधुरा कामहरू, यी सबै कुरा हाम्रो बसाइले केही टुङ्गो लाग्ला भनेर मैले एउटा सोच गरेँ र मैले सकेसम्मका लिफ्टिङहरूलाई पनि समेट्ने प्रयास गरेँ। अनि त्यहाँदेखि लिएर त्यहाँदेखि यो हाम्रो स्थानीय तह सरकारलाई, स्थानीय निकायलाई पनि हामीले अध्यक्ष लगायतका अरू सदस्यहरू समेत र अरू हामीले चाहिँ उपभोक्ताहरूको चाहिँ पदाधिकारीहरूलाई र अन्य केही समाजसेवीहरू, केही चाहिँ पानीमा चासो राख्ने व्यक्तिहरूलाई पनि समेटेर एउटा कार्यक्रम बनाएँ। मैले करिब करिब हामी 40 जनाको एउटा टिम बनाएर यो भट्टचौरको सिस्ने रुन्खा सिस्ने लिफ्टिङ खानेपानीमा जानुपर्छ र त्यहाँ गएर हामीले अवलोकन गर्नुपर्छ। हामी चाहिँ अहिले पानी खाएका छौँ, कसरी आएको छ, कहाँबाट आएको छ, के भएर आएको छ, कसरी पानी कस्तो कस्तो खालको चाहिँ विधिबाट चाहिँ पानीहरू चाहिँ चलेको छ, त्यो कुरा सबैलाई जानकारी पनि होस् र हामीले त्यसको ज्ञानबाट हामीले हाम्रा पनि लिफ्टिङ छन्, साना साना लिफ्टिङहरू हाम्रा भनेको साना हुन्, अब कोही 100 मिटर, कोही 200 मिटर, 250 मिटरको चाहिँ लिफ्टिङमा चलाएका पानीहरूको त्यो पनि एउटा लिफ्टिङ विधि हो, तर अलिक सानो हो, सजिलो छ, छोटो छ। र हाम्रो मध्येमा सबभन्दा ठुलो अब 2800 मिटर चाहिँ हाइटमा लैजाने पानी, 2800 मिटर भनेको सानो कुरा होइन। अब 2800 मिटर हाइटमा यसलाई चाहिँ पुर्याउने जुन एउटा यो सोच्नै नसकिने, कल्पनै गर्न नसकिने पानीको मूलबाट हाम्रो चाहिँ ठाउँमा गएको छ। र मलाई यो सुरुवातमा चाहिँ एउटा पानीको सोद्धाखेरि मलाई हामी खुबबहादुर हामी चाहिँ एउटा सोध्थ्यौँ कि एउटा मान्छे एउटा यो त्यति बेला यो हाम्रो बिरुवासमा लागु भएको थियो। अनि उसले एउटा को आयो कुनै एउटा युएसए आइडीबाट उसले चाहिँ ल तैँले मूल देखा, हामीले चाहिँ जहाँ पानी तान्छ भनौँ, अब मूल देखाउने ठाउँै छैन। अब त्यत्रो ठुलो खालको पानी लैजाने खालको हाम्रो बिरुवासमा कोही पनि देखिन्न। अनि खुमेर हामी बस्यौँ र योलाई होला भयो होला नभए नहोला, यसलाई सिस्ने खोलै हालिदिउँ, खोलेमा लैजाउँ भनेर हुन्छ भनेर हामीले एउटा डिजाइन गरेको सुरुमा सोच आयो कि। अनि सोच आइसकेपछि त्यसलाई चाहिँ क्रमशः अब विभिन्न निकायले अहिले चाहिँ अब लेखवाले यसमा ठुलो भूमिका भयो, स्थानीय सरकारले ठुलो भूमिका भयो, त्यसलाई बढावा दिँदै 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 गएर अनि चाहिँ अहिले यो पानी त लगभग लगभग चाहिँ अब सम्पन्न भएको चाहिँ हालतमा केही बाँकी रहे पनि धेरै एउटा आधारभूत कुरा त तयार भयो र उपयोग पनि गर्न थालियो। यसले यो एउटा सामान्य रूपबाट जन्मेको पनि होइन, सामान्य रूपबाट बनेको पनि होइन। फिटिङ गरेर यो दुईवटा मोटरसित चारवटा मोटर चलेर चारवटा मोटर चाहिनेबाट चाहिँ पानी रुन्खा डाँडोसम्म पुऱ्याएर अहिले पानी खाने गरेका छौँ। र यसलाई चाहिँ हामीले यो हाम्रो समितिले, हाम्रो झाँक्री खोला लिफ्टिङ खानेपानीले एउटा यसको चाहिँ अनुगमन गर्नुपर्छ, के अरे यो अध्ययन अवलोकन गर्नुपर्छ, त्यहाँ गएर हामी चाहिँ देख्नुपर्छ, हेर्नुपर्छ, केही भए त्यहाँ सुझाव दिनुपर्छ। हामीले गर्नुपर्ने कामहरू छ भने हामीले पनि सहयोग गर्नुपर्छ। अनि सबैको सहयोगले यो पानीलाई जसरी हुन्छ यसलाई अलिक दिगोपनमा, दिगो रूपमा थाम्नको लागि लामो समयसम्म यसलाई परिचालन गर्नको लागि हामीले पनि केही यसमा सहयोग, हातमा हात काँधमा काँध, केही केही कमी कमजोरीहरू गर्नुपर्ने कुराहरू अब एक्लै चाहिँ गर्छ भने चाहिँ हामीले छोडिदिएर पनि हुँदैन, एक्लै गर्न सक्ने त केही पनि हुन्न। तपाईँ हामी सबैको उहाँको पनि एउटा मैले आत्मबल बढेको मैले देखेको छु, किनभने यसमा सबैको चासो रहेछ है। यो पानीको चाहिँ सबैको चाहिँ यसप्रति सबैको माया रहेछ, किनभने हामीले प्रयोग गर्ने पानी हो र एउटा समितिको भर मात्रै, समितिले मात्रै गरेन भनेर गाली गरेर समितिलाई मात्रै दोष दिएर यो हामी पार लागेन। हामी पनि त्यसको चाहिँ भागीदार हौँ, हामी सबैको सहयोग हुनुपर्छ। जस्तो यहाँको अध्यक्ष गुनाखरले जति गर्नुभएको छ त्यत्तिकै हामीले पनि गर्नुपर्छ। एउटा जिम्मेवारी पद लिएर मात्रै हुने त होइन, बाहिरबाट सपोर्ट सहयोग भएन भने परिचालन गर्न गाह्रो हुन्छ। अस्ति हामी बस्यौँ, एउटा चाहिँ नीति नियम बनायौँ, नीति नियम बनाएर चाहिँ अब सदस्यता शुल्क उठाउने पहिलो चाहिँ चरणमा चाहिँ लैजाने भनेर हामीले केही दुई तिनवटा बुँदाहरू पास पनि गऱ्यौँ। हामीले त्यो लगभग लगभग हामीले उठाइसकियो। हामीले प्रति सदस्यबाट 500का दरले एउटा सदस्यता एकमुष्ट रूपमा उसलाई आजीवन सदस्य बनाउने गरी सदस्य शुल्क उठाऊँ भनेर सदस्यता अब हामीले यो समितिले कति सदस्य बाँड्न सक्छ यसको पनि इज्जत हो। 400 त हामीले करिब करिब हामीले सदस्यता बनाइसक्यौँ। अब जिमी जाला, मिस्का जाला, अनि केही चाहिँ अब अरू अड्डामा जाला, बाख्रे जाला, अनि हाम्रा सदस्यहरू करिब करिब हामीले 500-700 मान्छे 1000जना जतिको चाहिँ हामीले करिब करिब बनाउन सकियो भने त्यसले न्यूनतम शुल्क उठाएको पैसाले पनि हामीले हिउँ बर्खामा चलाउन नपर्दाखेरि पनि त्यो परिचालन गर्नको लागि न्यूनतम शुल्क लाग्ने महसुल, विद्युत महसुलहरू पनि हामीले समितिले घाटा पर्न दिन त भएन। त्यसको लागि पनि हामीले चाहिँ न्यूनतम 10 रुपियाँ एक व्यक्तिबाट प्रति महिना 10 रुपियाँ दरले उठाउने, त्यो चाहिँ एउटा न्यूनतम शुल्कको रूपमा चाहिँ बुझाउने अनि सदस्यको रूपमा बुझाउने, अनि मिटर राखिएछ, मिटरको चाहिँ 8 रुपियाँ दरले हामी चाहिँ जति खाइन्छ त्यसको पूर्ति गर्ने भनेर एउटा शर्त राखिएर अस्ति पास गरियो। अनि त्यसभित्र चाहिँ हामीले एउटा चाहिँ अब त्यसको लागि पनि व्यवस्थापन गरेर एक एकजना कर्मचारीहरू यहाँको लागि पनि कति एउटा मान्छे राख्ने, कतिको त्यसको पारिश्रमिक दिने, अनि बिचमा चाहिँ राख्ने, अलि माथिको ट्याङ्की राख्ने, माथि राख्ने, चारवटा हाम्रो ट्याङ्की छन्, चार ठाउँमा चारवटा मान्छेलाई फिटफोर रूपमा राखियो भने उसले आफ्नो टाइममा काम गर्छ, टाइममा पानी पठाउँछ, टाइममा उसले चाहिँ माथिल्लो ट्याङ्कीलाई दिन्छ, त्यसले फेरि अर्को ट्याङ्कीलाई दिन्छ, माथि गइसकेपछि त्यसले वितरण गर्छ। अनि एउटा सिस्टम बसाल्न सकियो भने अब नियमित रूपमा भनेको टाइममा ठिक ठिक टाइममा हाम्रो चाहिँ ठाउँ ठाउँमा चाहिँ पानीहरू पठाउन सक्ने वातावरण अब लगभग लगभग एउटा एजेन्डा बनाइएको छ। एउटा कर्मचारी राख्न बाँकी छ, अब चाहिँ त्यो कर्मचारी राख्ने बरु एउटा चाहिँ आज सल्लाहले जस्तै एउटा मैले समस्या देखिरहेको, तल त आफ्नो नजिक हुनुहुन्छ र गर्नुहुन्छ, अनि हाम्रो त माथि पनि मुमलाल भएको हुनाले त्यहाँ धेरै काम भएको छ, खोल्ने काम नजिक छ। एउटा समस्या चाहिँ माथि यो त्यो देउल डाँडाको त्यहाँ अलिकति समस्या छ, किनभने कमलले अहिलेसम्म बाहिर आएर अब काम गर्ने घर टाढा पर्छ, अनि उनलाई पनि यहाँ आउने हो, अलिकति स्टार्ट गरेर अलिकति काममा जाम भन्ने भयो, उतिखेर बिजुली जान्छ भने कुर्न पऱ्यो, अनि त्यहाँदेखि अब आउने जाने आउने जाने गरिरहनु भने टाढाको समस्या पऱ्यो। त्यसको लागि बरु आज बसेर एउटा मान्छे त्यहाँको एउटा मात्रै नियुक्ति गर्न सकियो भने अब त्यो पानी मिस्कातिर जान्छ, मिस्का जाललाई पनि व्यवस्थित गर्नु पऱ्यो, त्यही पानी माथि फाल्न पऱ्यो, दुईवटा काम एउटाले गर्छ।
मिस्कातिर पनि कति पानी पठाउने, माथि कति पानी पठाउने, त्यो पानीको चाहिँ रखवारी गरेर त्यो एउटा चाहिँ जक्सन असाध्यै महत्त्वपूर्ण कसरी संरक्षण गर्ने होला भन्ने आम चाहिँ हामी सबैको चाहिँ दिमागमा छ। र यसलाई चाहिँ हामीले एउटा के भने कसरी गर्न सकिएला त भने जस्तो मेरो विचारमा मैले एक थोक भन्ला, कसैले अर्को थोक भन्ला, कसैले अर्को थोक भन्ला होइन, त्यसको विकल्प त सोच्दै गर्नु पर्यो। सबैले सोचिएछ यहाँ यसो गरे होला कि, यहाँ यसरी बनायो होला कि, कसैले चाहिँ पाइप डाइरेक्ट पाइप हालेर लैजाने भन्ने होला, कसैले चेम्बर बनाएर लैजा भन्ने होला, कसैले ढुङ्गा बिछाएर लैजा भन्ने होला। यो वैकल्पिक उपायमध्येमा जस्तै एउटाले एउटा पोइन्ट यो विकल्प चाहिँ गर्दा राम्रो होला कि भनेर पनि हामी आम चाहिँ यहाँ त आउनुपर्छ। त्यसमध्येमा मेरो एउटा सोचाइ मैले पनि यही बेला मैले एउटा भन्छु, मैले भन्न के चाहेँ भने त्यो दलदल छ, त्यहाँ भित्रपट्टि धेरै खाडल भएको हुनाले त्यहाँ कुनै केही संरचना बनाउन सक्ने अवस्था मैले देखिनँ र मूल एउटा केन्द्रबिन्दु पनि छैन। अनि त्यो एउटा त्यो तालमा चाहिँ भएको पानीहरू जम्मा भएर एउटा केन्द्रबाट हाम्रो चाहिँ चेम्बरसम्म आइरहेको छ। र मेरो कल्पना, मेरो सोचाइ तपाईँलाई कस्तो लाग्छ, मैले के सोचेँ भने त्यो दलदलभित्र पुरै ढुङ्गाहरू छापिदिने, पुरा ढुङ्गा छापेर पानीको सतहभन्दा पनि माथि ढुङ्गा भरिदिने, त्यो पानी बाहिर नआओस्, किनभने तल बग्ने पानी त बगेर जान्छ, माथि उम्लन नगरे। अनि त्योभन्दा सतहभन्दा पनि अब 1 फुट माथि चाहिँ हामीले पुरा ड्याम पुरै ढुङ्गा चाहिँ पुरै बिछाएर त्यसलाई ढुङ्गाको चाहिँ रास बनाएर चाहिँ त्यहाँ पुऱ्यो भने भित्रको दलदलभित्र पानी त लिकेज त हुन्छ, आखिर त कहाँ जान्छ र? अब भित्र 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 गएर बग्नु त पऱ्यो, त्यो उम्लेर माथि आउने हाइटमा जान सक्दैन, तल ओह्रालो परेपछि त बगेर जान्छ, उही हाम्रो केन्द्र हो। त्यस कारण त्यो केन्द्रमा पुग्दाखेरि बाहिरपट्टि सफा पनि हुने भयो, भित्रपट्टि आएर चाहिँ त्यो पानी चाहिँ पुरा भित्र फिल्टर भएर हाम्रो केन्द्रबिन्दुमा आउँदाखेरि हुन्थ्यो कि, त्यसरी पनि हामीले गर्न सकिन्छ कि भन्ने खालको मेरो सोचाइ रहेछ। अब यसमा फेरि म जस्तो मेरो सोचाइमा मैले सोचेँ, अब त्यो वैकल्पिक अर्को सोचाइ पनि हुनसक्छ। त्यस कारण तपाईँहरूले पनि त्यो बारेमा पनि अलिकता हाम्रो अध्यक्षलाई त्यो सुझाव दिइयो, हामी सबै जम्मा भएका छौँ, यसरी गर्दा ठिक होला कि भन्ने खालको पनि लाग्यो होला। मेरो विचारमा सोच गऱ्यो, यो साल हामीले एउटा सोच गऱ्यौँ र मलाई लाग्छ किनभने यो पालो पालो गरेर सबैले प्रत्येक वर्ष मनाऊँ। जस्तै अहिलेको साल हामीले चाहिँ आयोजक भइयो, हामी आफैले खर्च गरेर हामीले आफ्नै निजी रूपमा चाहिँ यो समितिको तर्फबाट हामीले गऱ्यौँ। अब जस्तै रिडी बनाए गर्ला, पुर्खेले गर्ला, यही सिस्ने खोलाले चाहिँ गर्ला, यसरी हामीले यसलाई निरन्तरता दिइरहौँ। किनभने यो अहिले थालनी गरिसकेपछि हाम्रो बसाइ, हाम्रो उपलब्धि, यसले धेरै कुरा सुझाव दिन्छ, धेरै सल्लाहहरू हुनसक्छ। त्यस कारण चाहिँ मलाई अब यो यसलाई अहिलेको थालनीलाई हामीले निरन्तरता दिनको लागि रोटेसनको रूपबाट बरु लान सकिन्छ भने अथवा केही चाहिँ सहयोगहरू उठाएर भए पनि तर यो वर्ष पहिलो साल यो कार्यक्रमहरू गरिरहने हो भने हामीले धेरै यो पानीको लागि धेरै सरसल्लाह र यसको लागि सुधारको लागि चाहिँ राम्रो खालको वातावरण बन्ने छ कि भन्ने पनि मैले सोचेको छु। यसको आगामी दिनमा पनि यसलाई भोलि बिहान हामीले चाहिँ काम गर्नु पऱ्यो, ल हामी झारा लगाएर काम गरौँ न त भने एउटा टोलबाट 20 जना 30 जना मान्छे दरले उनी ढुङ्गा बोकाएर खाल्टो भर्न पनि त सकियो। अनि हामी हाम्रै सहयोग गर्ने जनश्रमदान अहिले मान्छेमा अलिकता कमजोर छ कि सबै पैसाले मात्रै गर्ने भन्ने खालको छ। केही केही ठाउँमा चाहिँ हामीले पनि श्रमदान गर्नुपर्छ, हामी पनि हाम्रो शारीरिक चाहिँ अब एउटा चाहिँ लगानी गर्नुपर्छ कि। त्यसो गरी कस्तो भयो होला, हामीले गर्दा पुरै काम त्यसले काम गर गरेन इत्यादि कुरा त माया हुन्छ नि। त्यस कारण चाहिँ पैसाले मात्रै गरेको कामलाई माया हुँदैन। अहिलेसम्म यो पैसै पैसाले गऱ्यौँ, हामी एक दिन झार आइएन, यो पैसै पैसाले गरेको हुनाले बाट पनि हामीले चाहिँ सबैको एउटा मिलोमतले चाहिँ अगाडि बढ्न सकियोस् भन्ने खालको उद्देश्यले एउटा कार्यक्रम राखियो। यसले केही धन्यवाद।
लाई हल गर्न सिस्ने रुन्खा लिफ्टिङ खानेपानीले खेलेको भूमिकाप्रति आफ्नो भनाइ राखिदिनु हुन म ठुलपँगडा लिफ्टिङ खानेपानीका अध्यक्ष एमबहादुर पाण्डेज्यूलाई अनुरोध गर्दछु।
आज यो के खानेपानी हेर्छ र सिस्ने खोला लिफ्ट खानेपानीका अध्यक्ष साथै पदाधिकारीज्यूहरू र वडा अध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय मेरा मित्रहरू, भन्नुपर्ने कुरा जति छ कृष्ण सरले भनिसक्नु भएको छ। लिफ्टिङ खानेपानी चलाउने सन्दर्भमा म पनि अब 2071-72 सालबाट अध्यक्ष हुँदै आएको, धेरै सङ्कट धेरै अप्ठ्यारोको बावजुद काम गर्नुपर्ने। यो सिस्ने खोलामा पनि अब यो लिफ्ट खानपानमा पनि काम गर्न त्यति सहज छैन। अहिले चाहिँ हामी यो जमघटले गर्दाखेरि गुनाखर अर्यालज्यूलाई केही टेवा पुगेको जस्तो र मद्दत पुगेको जस्तो मलाई लागेको छ। हामीले पोहोर साल पनि यस्तै काकाचुली भएको बेलामा अस्थायी रूपमा पानी खाइयो, मिटर जडान नगरिकन र अलिअलि आफूले सक्दो सहयोग पनि गरियो सिस्ने खोला लिफ्ट खानेपानीलाई। अहिले आएर मिटर जडान गरिएको छ। अब मिटरमा जति नम्बर आउँछ त्यही अनुसारको हामीले पैसा उपलब्ध धेरै दिनको उपलब्ध भएन र पैसा छुट्याउन पनि पाइएन र त्यसमा अलिकति कस्तो कस्तो हेर्ने पैसा दिन पाइएन अनि दुःख पनि लागिरहेको छ। र अर्को कुरा के छ भने यो सिस्ने खोलाको पानी हामीले यसरी छोड्यौँ, हामीले यसलाई टेवा दिइएन, साथ दिइएन भने हाम्रो अरू लिफ्टिङ भनेका सपाउँदै जस्ता भए 6 महिना खाने 6 महिना सुक्ने। यो भनेको हाम्रो मुख्य स्रोत हो। यसलाई हामीले कसरी माथि उठाउने हो, के गर्ने हो। अब हामी यही हो, हाम्रो बडी भन्ने नै यही हो। यो बडीले हामीले यो सिस्ने लिफ्टिङ खानेपानीलाई अगाडि बढाउनुपर्छ, साथ दिनुपर्छ र यसलाई चाहिँ मूल संरक्षण कसरी गर्ने हो, के गर्ने हो। अब आज त्यहाँ अलिअलि सफा पनि गरिएको छ। त्यति मात्र सफाले पुग्दैन, हामीले अझै चाहिँ त्यसलाई स्वच्छ बनाउन पर्छ पिउने पानी भन्ने एउटा कुरा राख्छु। र हाम्रो 227 घर कुरिया हाम्रो ठुला पँधेरा लिफ्टिङ खाने सायद यो पानी नगइदिएको भए 2 दिन बिराउन पर्थ्यो। 2 दिनसम्म एकतिर 2 दिन एकतिर 2 दिन पर्खिन पर्दा काकाकुली जस्तो महसुस हुन्थ्यो होला, भइन्थ्यो होला। अहिले यो पानी जाँदाखेरि हामीलाई एकदम सहज भएको छ, उपभोक्ता खुसी छन्, सब चिज अब चाहिँ सिस्नेको पानी खान पाइएछ भन्ने सबैमा छ। हो, एक आधामा त्यस्तो होला, अब त्यस्तो अब कसरी नरुचाएको हुनसक्छ, तर त्यसमा केही फरक पर्दैन। र चाहिँ हाम्रो 227 घर कुरियाले 500का दरले आज मैले निर्णय जो गरेको छु 1,13,500 दिने भन्ने निर्णय जो भएको छ। तपाईँहरूलाई चाहिँ आवश्यकता पर्दा पर्सि निकर्सी कानिकर्सी 2-4 दिनभित्रमा त्यो पैसा पनि उपलब्ध बनाइनेछ र त्यसको नाम लिस्ट 227 जनाको तयार पनि गरेको छु र तपाईँहरूले माग्दा गरी अफिसमा बुझाउने उस पनि तयारीमा पनि छौँ भन्दै मेरा 2-4 शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
उहाँले भन्नुभयो साँच्चीकै लिफ्टिङ खानेपानी चलाउन त्यति सजिलो छैन भनेर, त्यो हामी पनि अनुभवकै दौरानमा छौँ र म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि अत्यन्तै सुक्खाग्रस्त क्षेत्र जहाँ पानी नै नभएर अत्यन्तै पीडा भोगिरहनुभएका उरिम डाँडा क्षेत्रका उपभोक्ताहरू, जहाँ हामीले सिस्ने रुन्खा लिफ्टिङको पानीको धारा जडान आदान प्रदान गरिदिनु हुन म उरिम डाँडा क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व नामबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूमा मेरो फेरि नमस्कार और नयाँ सालको सबमा शुभकामना। पोहोर सालदेखि हामीले यो सिस्ने खोला सिस्नेको लिफ्टिङ पानी लगेदेखि हाम्रा त्यहाँका उपभोक्ताहरू धेरै नै खुसी छन्। त्योभन्दा पहिले परार साल भनौँ, हामीले बाइक भएकाले बाइकमा, मेरो त स्कुटी छ, आस्ते आस्ते चलाउँछु, स्कुटीमा लिएर पनि पानी लिएर खाइयो गाउँमा, खाइयो हामीले, गाउँलाई खुवाउनु त कुरै भएन होइन आफूले। त्यसो हुँदाखेरि धेरै नै धेरै दुःख छ क्या त्यहाँ। र त्यहाँ अर्को कुरा सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि अहिले पनि समस्या छ, हामीले यता लाने जस्तो उहाँले अध्यक्षहरूले कुरा गरेको चलाउनु भयो, एक घर एक धारा भनेर, यही कुरा उसको पालिका अध्यक्षले पनि भने एक धारा एक घर एक धारा चाहिँ दुईवटा हुन सक्दैन भने। अहिले यो एउटा त्यहाँ एउटा नुनथला भन्ने लिफ्टिङ खानेपानी भनेर योजना गरियो पहिला, कहीँ आपत नपरेपछि निकालौँ भनेर चाहिने पानी यहीँ सुक्खा टाइप खर्च भइसक्यो भने त्यो मैले त्यसको सुरुवात भन्छु है त। सबैभन्दा पहिला त्यहाँ 2.5 लाख रुपियाँ पऱ्यो लिफ्टिङ खानेपानी भनेर। त्यो के थियो भन्दाखेरि उरिन डाँडा र राजाको बिचमा एउटा पँधेरो छ, त्यो पँध्रदेखि माथि लिफ्ट गर्नको लागि भनेर 2.5 लाख रुपियाँ परेको थियो। तर त्यहाँ के भयो भन्दाखेरि मान्छेहरूको आपसमा भिडन्त भएर नै यो त कहाँ यो माथिलाई हुन्छ र यो तलको लागि हो भनेर फेरि तल लिएर गयो। त त्यहाँ एउटा थाई मूल छ हाम्रो पुर्खे र फेरि बिरुवानको बिचमा एउटा थाई मूल यस्तै मूल छ, लगभग पानी पनि योभन्दा अलिक सरस कम होला, नत्र यति नै छ होला। त्यहाँ गएर त्यसको भए टङ्की बनाइयो, पहिला 2.5 लाखले आधी टङ्की बनाइयो, त्यसपछि फेरि 10 लाख पऱ्यो उसबाट पालिकाबाट, त्यो 10 लाख र उसभन्दा प्रदेशबाट 10 लाख गरेर 20 लाख रुपियाँ पऱ्यो, दुईवटा टङ्की बनाइयो। उसको फेरि टङ्की र पाइप किन्ने हो, फेरि 10 उमा सदस्यमा सामेल थिएँ। उसले के भन्यो भन्दाखेरि लौ हामीलाई 70,000 जति हाम्रो खानेपानीको उसलाई मिल्छ, बत्ता हाम्रो बजेट हुन्छ, यतिमा उसले ठेक्का लिन्छु भने कसले लिने हो थाहा छैन है। उसमा बल्ल हामीलाई खानेपानीले भनेको थियो 300 कति मिटर पाइप छैन पुगेन भनेर उसले बताएको थियो हामीलाई, उसले पो बताएको थाहा लाग्यो भने यस्तो हालत छ। जस्तो एक घर एक धारा भनेर त्यो लिफ्टिङ पानी निस्क्यो भनेदेखि त्यो चलाउन सक्ने स्थिति पनि छैन। 40-42 घरले त्यो लिफ्टिङ पानी कसरी चलाउन सकिन्छ? 310 मिटर हो होराइजन फाल्नुपर्छ, हाइट फाल्नुपर्छ। एक फेर त्यहाँको लागि मैले त्यो पाइप जति लाग्छ मैले दिन्छु, पैसा दिन्छु भनेर उनले फेरि त्यो पाइपको उसको पैसा, पाइपको पैसा सुब्बाले दिए, बसन्तले दिए। नत्र हामीले पैसा उठाउने भनेर ठिक्क बनाएर राखेको थियौँ, कसैको भरोसा त गर्न हुँदैन होइन र भनेर त्यस्तो गरेर हामीले त्यो पैसा अहिले हाम्रो त्यो पानी गइरहेछ। यतिखेर हाम्रो त्यहाँको जनताहरूलाई आज पनि त्यहाँ भाइहरूसित सम्झौता गर्दाखेरि त्यहाँ साथीहरू आज बोय काट्ने जम्मा भएको थिए, त्यो पानी त हामीले छोड्नै हुन्न, छोड्न त हुन्न, अब तलको पानीले क्यान्सल कसरी गर्ने त भन्नेमा हामीहरू छौँ कि
सुब्बा बस्नेतले दिएको
होइन। देऊ न त अहिले फेरि पछि भनेर हामी फेरि गइयो। जाँदाखेरि के को 2-4 लाख रुपियाँ अहिले त त्यो के अरे 500 मिटर के अरे पाइप र एउटा त्यो उसको 25 mm को अरू 20 mm को पाइप खोज्दा भन्न जाँदाखेरि त कहाँ हुन्छ पैसा र वडामा उसमा पालिका जानुपर्छ भनेर यस्तो यस्तो एक्सनहरू देखाउँछन्, नदेखाउने होइन। हामीले बहुत गरियो, एक घर एक धाराको लागि गरेर 11 लाख समथिङ रुपियाँ हाम्रो ओरिनाडादेखि लगाएर बिरवानको पुछार तकमा 11 लाख समथिङ छ। मैले सरोजलाई चाहिँ फोन गरेर भने भाइ यस्तो यस्तो छ, यति लाख, ए यतिका पैसा कहाँ हुन्छ र भनेर भने पहिला। उसमा अहिले फेरि गएर फेरि भन्दाखेरि नै एक घर एक धारा हुन्छ, दुई धारा हुन्न, ठिक छ एकै धारा गराइदिउँ नि त भन्दाखेरि कोही एक्सन छैन। अस्ति तपाईँहरू सुन्नुभयो होला जो माथि आउनुभएको थियो सार्वजनिक सुनाइमा, त्यतिखेर मैले उ गर्दाखेरि यो आर्थिक वर्षभित्र मैले पानी खुवाउँछु भनेर उनले भनेका छन्। अब पानी कहाँबाट खुवाउने पनि थाहा छैन,
पानी छैन,
पानी छैन,
तपाईँले गरेको लिफ्टिङमा पानी छ कि नै त्यहाँ?
छैन,
पानी छैन अरे।
खोला सुक्खा छ
भनेपछि त्यहाँ फोकट खर्च भइरहेछ।
गर्थ्यौँ। पालिका गएर भने त्यहाँ खोलामा पानी छैन, अगाडि नबढाउँ, हामीले उसबाट सिस्नेको लिफ्टिङको पानी लिएर आएका छौँ, यसलाई हामीले व्यवस्थित गरिदिनुहोस् भन्न हामी गइयो। जाँदाखेरि हुन्छ म चेक गर्न आउँछु भने, चेक गर्न आउनुभन्दा पहिले त्यहाँ साथीहरूलाई भनेछन्, उनीहरूले खोला के अरे जो गाउँमा छिराएको पाइप छ नि भाँचेर लडेर देखाइदिएछन्, तर हामीलाई बोलाएन नि त्यतिखेर पनि, हामी गएनौँ भने यस्तो तरिकाले त्यहाँ छ। जे होस् अब अन्तिममा जाऊँ, 42 घर छन्, एकदम खुसी छन्, यसलाई छोड्न चाहेका छैनन्। अब गर्ने कसो त अगाडि भन्ने प्रक्रियाको रूपमा यही बसेकोबाट सुझाव पाएदेखि राम्रो हुन्थ्यो भन्दै मेरो वक्तव्य यही समाप्त गर्छु।
समस्या र अहिले सिस्ने रुन्खा लिफ्टिङले बाट पानी उपलब्ध भइसकेपछि त्यहाँको जनताको खुसियाली सहित आफ्नो भनाइ राखिदिनु भयो। र म यसपछि हामी अब यो जुन कार्यक्रमको थालनीतिरै प्रवेश गर्छौँ। ल्याउन र यसको सुरुमा जुन डिपिआर सर्वे गराउन अत्यन्तै सहयोगी भूमिका निर्वाह गर्नुहुने निवर्तमान वडा सदस्य आदरणीय व्यक्तित्व लेखबहादुर कार्कीज्यूलाई समग्रमा सबै कुरा नछुट्ने गरी छोटो समयमा आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
अन्त 2081 को शुभकामना दिन चाहन्छु। यस सिस्ने खोला वृहत लिफ्टिङ खानी भन्ने थियो भयो, लिफ्टिङ खानी पनि अध्यक्षज्यू खानेपानीमै जीवन बिताएका, खानेपानी भन्दै चिनेका हामीलाई किन्छ लगायत यो बिरबासलाई खानेपानीबाट मुक्त गराउने र विकास चाहिन्छ भन्ने विकास प्रेमी अग्रज व्यक्तित्व र समग्र बिरबासका बुद्धिजीवी सर्कल र हाम्रो जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि सबै मित्रहरू, आज यस सिस्ने लिफ्टिङ खानेपानीमा को बारेमा म बोल्न पाउँदा मलाई आफैलाई गर्वसाई ठानेको छु। यो ट्याङ्कीदेखि रुन्खाको ट्याङ्कीसम्म लगभग 2900 मिटर 4 इन्ची GI pipe छ यसमा र यसैमा 50 केबिएका 3वटा ट्रान्सफर्मर जडान गरिएको छ। यही लिफ्टिङ खानेपानीमा 25, 40, 41, 25 25 गरी 5वटा 4वटा के अरे पम्प। यो खानेपानी सुरुमा सुरुवात गर्दा म 2074 साल म यस बिरवासमा वडा सदस्य हुने अवसर पाएको थिएँ। मेरो सौभाग्य पनि भन्नुपर्छ त्यसलाई। तपाईँहरूले पठाउनु भएको थियो मलाई। मैले एक दिन यस खानेपानीलाई अगाडि बढाउने अवसर पनि पाएँ। त्यसमा एकदमै अग्रणी भूमिका खेलिदिने खुमबहादुर पल्लीज्यू वडा अध्यक्ष हुनुहुन्थ्यो। राति दिउँसो जति बेला पनि खानेपानी काममा जाऊँ भनेपछि जिर्कै उठेर जेर्कै छोडेर पनि हिँड्नुहुन्थ्यो। उहाँलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो खानेपानी सरहरूले भनिसक्नु भएको छ, कसरी चल्यो कसरी भयो भने यसमा अगाडि जानु म चाहन्न। गुल्मी खानेपानी डिभिजन कार्यालय गुल्मीमा सुरुवात गर्दाको के अरे हाबी साहब अहिले पनि त्यही गुल्मीमा आउनु भएको छ फर्केर फेरि। हाबी साहबप्रति सम्मान छ। त्यस बेलाका प्रकाश सर, इन्जिनियर प्रकाश र इन्जिनियर नवीन सरलाई म आत्मिक धन्यवाद दिन चाहन्छु, किनभने यो संस्थालाई आफ्नै संस्था चाहिँ गरेर, यो खानेपानीलाई आफैकै चाहिँ गरेर मलाई हर दिन फोन गरेर 24 घन्टा यहाँ तुरुन्तै आउनुहोस्, यतिखेर यो काम हुँदैछ, यो तुरुन्त जानुहोस् भनेर सल्लाह दिनुहुन्थ्यो। उहाँ एउटा कर्मचारी भए पनि हामीलाई असाध्यै सहयोग गर्नुभयो, उहाँप्रति सम्मान छ। र यो खानेपानी सुरुवात गर्दा, यो डिपिआर तयार गर्दा सहयोग गर्ने विश्वनाथ भाइ, उहाँ तपाईँलाई पनि सम्मान छ। यो जग्गादाता हामीलाई जग्गा दिएर सहयोग गर्नुभयो, हामीलाई हाम्रो यो योजना सफल गर्न सहयोग लाग्नुभयो। हाम्रो कार्यकालभित्र सकल खिम्बा सर लगायत सम्पूर्ण यो बाटोमा पर्ने यो यही खानेपानी बनाउँदा यही पानीबाट कसैको बिचबारीबाट पाइप बिछाएका छौँ, कसैको खेतबाट पाइप बिछाएका छौँ। सबैलाई अप्ठ्यारो हुँदाहुँदै पनि नबोलेर हाम्रो संस्थालाई सफल गर्ने अवसर दिनुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु। र यस संस्थाको सिस्ने खोलाको पानी रुन्खा आउँछ भन्दा कोही कता व्यक्तिले सुन्ने गर्थे, असम्भव छ, तल्लो गराको पानी उपल्लो गरा आउँछ र भन्ने गर्नुहुन्थ्यो। मलाई त्यही एकदम गडिरहेको थियो, पानी सम्भव छ, असम्भव केही पनि छैन, हुन्छ। किन हुन्छ भन्ने थियो भन्दा हाम्रोमा दुईवटा लिफ्टिङ चलिसकेका पनि थिए, बिरुवासमा चलेको थियो, यो हाम्रो ठुला बन्द लिफ्टिङ चलेको थियो। यही लिफ्टिङ कार्यक्रम गर्दा गर्दै खानेपानीका सरहरूले पल्लीकोट खानेपानी दिनुपर्छ, यो पानी पल्लीकोट जोडिनुपर्छ भन्ने कुरा आयो, नभए बजेट काट्छौँ भन्ने कुरा आएको थियो। कुम्बार पल्लीजीले र म गएर उहाँ अस्ति राम्रै छलफल गरेका हौँ। अब राम्रो छलफल भयो, हामी योजना यत्तिकै राख्छौँ, हामी पानी बेच्दैनौँ, हामी मूल बेच्दैनौँ, हाम्रो सम्पत्ति बेच्दैनौँ, हाम्रो बिरुवासको पहिचान बेच्दैनौँ, पछि होला फरक पर्दैन भनेर हामी यो पानी रोक्यौँ। रोके पनि योजना रोकिएन, रोकिएनका कारण योजना रेगुलर चल्यो र पानी चल्छ भन्ने चलेपछि मैले एउटा मेरो घरमै धान रोपेको थिएँ, 15 खुट्टाको ठाउँमा धान रोप्ने सम्भव छ भन्नको लागि र खेतको गह्रो बनाएर खेतमा रोपाइँ गरेर मैले एउटा भिडियो पनि हेर्नु होला देखेको थिएँ, हालेको थिएँ, बनाएर धान रोपेँ। धान रोपेर धान काटियो पनि काटेको अलिकति ठाउँ अनुसार जस्तो थियो हुनु थियो त्यस्तै भयो।
त्यो धानको बिरुवा फेल खाइयो, राज आउँछ भन्ने
त्यो बिउ ल्याउने मान्छे चाहिँ फेल रहेछ। अब हामी लेखा बनाउने त किन फेल नहौँ, थोरै फलो थोरै फलो त्यसरी किन बनाएको भन्दा सम्भव छ। अब बन्द्र खुट्टा लगायत बिरुवासको सबै खेतमा सबै ठाउँमा सिस्नेको पानी चल्यो, त्यो पानीले रोपाइँ गर्न सम्म पुग्छ है भन्न खोजेको हो। त्यो अब त्यत्रो ठुलो पानी छ, रोपाइँ गर्न पुग्छ भनेर बनाएको हो। अहिले त्यो गरामा अहिले पनि धान खान तयारी छ, अहिले पनि मैले अब दुईवटा बनाउँदैछु, अब त्यसमा धान रोप्ने हो।
यही पानी रोप्नु
यही रोप्ने पानी, यही पानीले मैले रोपेर अहिले पनि छ, अहिले पनि धान काटेको मैले परार राखेको छु होइन, धान छ, धान थोरै भयो, धान किन हुनपर्ने जति भएन, त्यो उहाँले भन्नु बिउै फेल रहेछ, बिउै फेल रहेछ भनेर बनाउनु हो।
बिउ हाम्रै भएन।
मैले कुनै ठाउँमा बोलेको थिएँ, म जनप्रतिनिधि हुँदाखेरि बन्द्र खुट्टामा धान रोपाइँ हुन्छ है भनेको थिएँ। सपना देख्दा ठुलो देख्नुपर्छ, हेर्नुहोस् सपना मैले भनिसकेँ, म अवसर कुनै दिन अवसर पाएको थिएँ यहाँ भनिसकेँ, त अवसर पाएको थिएँ। जुन ठाउँमा पठाउनु भएको थियो, म सामान्य वडा सदस्य ठाउँ पठाउनु भएको थियो, वडा सदस्यको काम त्यही ठाउँमा गरेको थिएँ, म त्यही धान रोप्ने अवसर पाएँ। मलाई र हाम्रो टिमलाई सबै थियो, सबै मान्छे लाग्थ्यो, सबै मान्छे हामी रात दिन खट्थ्यौँ। अब कुनै बेला कुनै बजेटको अभाव भएन, वडा अध्यक्ष प्रत्येक दिन जहाँ भने त्यहाँ पुग्नुहुन्थ्यो। अहिलेको वडा अध्यक्ष सँगै भेटेको छु, जनप्रतिनिधि सँगै हुन्छ, हामी भाग्यमानी छौँ। तपाईँहरूलाई यो चुनौती पनि छ, यो चलाउनुको लागि बनाएर मात्रै सम्भव छैन, यसलाई सञ्चालन सम्भार सबै चिज पानी जसरी पनि सहज, जसरी पनि सस्तो, जसरी पनि प्रत्येकको घर घर पुग्ने वातावरण बनाइदिनु होला। र यो बिरुवासकै एउटा गहना हो, बिरुवासकै नमुना वृहत लिफ्टिङ खानेपानी हो।
यसलाई मैले विरहतै भनेर दर्ता गरेको थिएँ पहिले, अहिले विरहत हटेछ, ठिक छ। यसलाई सबै ठाउँ निफुर्का अप्ठ्यारो पर्दा परेको नि विरहत लिफ्टिङ धेरै छन्, अप्ठ्यारो पर्दा 3 महिना परेको नि पानी हो यो। यसलाई कसरी सहज बनाउने, कसरी यसलाई शुद्ध पानी गराउने। अर्को कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु, यो पानी यसको सिम्बल, यसको पानी केन्द्रीय कार्यालय पठाएर केन्द्रीय कार्यालयबाट यसको ठिक छ, पानी खाने लायक छ भनेर रिपोर्ट आएर उहाँलाई रिपोर्ट बुझाएपछि बल्ल पानी सञ्चालन गरेको, पानी खाने लायक छ भनेर यसको परीक्षण भइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। हाम्रो ठुला पन्ध्र यो सँगै पठाएको म आएको थिएँ, मैले के चाहिँ सिम्पल कलेक्सन गरेर सम्बन्धित निकाय पठाएर यसको परीक्षण भइसकेको छ। र आज असाध्यै खुसी छु, असाध्यै खुसी लाग्यो किन लाग्यो भन्दा हाम्रो कृष्ण सरले एउटा एकै ठाउँ बनाउने, गोलबन्द गर्ने र बिरुवासका सबै लिफ्टिङ खानेपानीलाई जम्मा गर्ने अवसर मिलाइदिनु भयो। तपाईँलाई हार्दिक धन्यवाद छ सर। यो सुरुवात हो, सुरुवात गर्ने कुरा ठुलो हो, पछि फलो गर्ने अब सिस्टम होला हुन्छ, यो सुरुवात गरिदिनु भयो। यो हाम्रा योजनाहरू कहाँ कहाँ कस्तो अवस्था छन् यो पनि हेर्ने अवसर मिल्यो सबैलाई। सबैले अब यति भएपछि सबै ठाउँमा पुऱ्याउनुहुन्छ, यसरी यस्तो मूल छ भन्ने भन्नुहुन्छ। अहिले यसभन्दा अगाडिसम्म त हामी उहाँहरूमा त 4 जना मान्छे मात्रै लगाएका थियौँ। अहिले समिति मान्छे आए, समिति कोही जहाँ जहाँ गए पनि आर्थिक जोडिने हरेक कुरामा अप्ठ्यारो थियो। आज त सबै अब सबै बिरुवासको सबै मान्छे बौद्धिक व्यक्तित्व फेरि चासो राख्नेलाई सब यहाँ आज देख्न पाइएछ। दुई चारजनालाई सरले बोलाएको आएन भन्नुहुन्छ, ठिक छ, सबै एउटै नाथ हुन्न सर, सबैलाई चासो हुन्न सर, सबैलाई माया हुन्न सर। यही हो सामाजिक व्यक्तिले गर्ने काम यही हो सर। यही काम गर्नुभएको छ, तपाईँको सम्मान छ, मैले भनिसकेँ। कसैलाई कोही जबरजस्ती पनि आउँछ कि कोही जबरजस्ती जानै पर्ने भएर आउँछ, कोही आत्मादेखि म हिजो साँझबाटै राति 4-3 बजेपछि म त ओहो सिनी खोला खानेपानीमा जाने हो, उज्यालो कतिखेर होला भन्ने मान्छे नि दुईजना हुनुहुन्छ। विकास फरक फरक छ, समाज फरक छ। कसैले यहाँ जोडे होला, फल्नाले बनाएको हो, फल्ना कहाँ जानुहुन्न भन्ने पनि होला, त्यो होइन गलत, त्यो राम्रो होइन। अब कोही कोही यस्ता व्यक्ति यहाँ के अरे सामाजिक व्यक्ति आउँछ, लौ टेकेर उहाँलाई पनि समस्या भएको होला।
चस्मा त खोल्दैन।
के अरे सबै जिल्ला सबैलाई, सबै अग्रज व्यक्तिलाई म हृदयदेखि धन्यवाद दिँदै यो खानेपानी, यो सिस्ने खोला लिफ्टिङ खानेपानीलाई अब वडाले गाउँपालिकाले सहज बनाएर सकेसम्म सबैको घरमा सिँचाइ रोपाइँ गर्ने गरी निःशुल्क गर्ने गरी गर्नेछ भन्दै अबका जनप्रतिनिधिलाई कुनै यो वडालाई यो सिस्ने खोला पानी एकदमै निगरानी गरेर हामीलाई पनि प्रयोग गरेर हामीलाई पनि कहाँ कहाँ जाने के गर्नुपर्ने गराएर एकदमै सस्तो गरी हाम्रो किसानलाई र यसैले किसानले निकालेको उत्पादन र यहाँको कृषिले, बिरुवासको कृषिले सबै चिज दुई चारवटा गाडी यहाँबाट रूपन्देही जाने, रूपन्देहीबाट फर्केर आउँदाखेरि केही चिज लिएर आउने, कृषि उत्पादन तरकारी हरेक कुरा क्षेत्रमा सस्तो हुन्छ भन्ने आशा राख्दै म दुई कुरा बोल्न पाएकोमा आयोजक पनि धन्यवाद दिँदै र यस संस्थाका अध्यक्षलाई पनि धन्यवाद दिँदै बिदा हुने। धन्यवाद, नमस्ते।
रुन्खा लिफ्टिङ खानेपानीलाई यहाँसम्म पुर्याउन प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व लेखबहादुर कार्कीज्यूलाई र यसपछि अब सबैजना आत्तिनु भएको छ, तर अब थोरै छ समय। नाचलाई अत्यन्तै नजिकबाट सहयोग गर्ने जुन निवर्तमान वडाध्यक्ष आदरणीय व्यक्तित्व एवं पूर्व अध्यक्ष श्री खुमबहादुर पल्लीज्यूलाई म छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
खानेपानी अध्ययन अवलोकन तथा सरसफाइ कार्यक्रमका सञ्चालकज्यू, आज यसै रुन्खा लिफ्टिङको अध्ययन अवलोकन भ्रमणमा सहभागी गराउनु हुने र यो धारणा लिनुहुने झाँक्री खोला लिफ्टिङ खानेपानीका अध्यक्षज्यू, हाम्रा यसै गुल्मीदरबार वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यू र ठुलपन्ध्रा लिफ्टिङ खानेपानीका अध्यक्षज्यू लगायत सम्पूर्ण खानेपानीका पदाधिकारीज्यूहरू र उपभोक्ताज्यूहरू, यहाँ धेरै कुराहरू आइसके। म धेरै बोल्न चाहिनँ, किनभने मैले गर्ने कामहरू र हामीले गरेका कामहरू अग्रज्यूले भनिसक्नु भएको छ। अब मैले के मात्र भन्न चाहन्छु भने अब आउने यो सिस्ने रुन्खा लिफ्टिङ खानेपानीको बारेमा हाम्रो 3टा प्रस्तावमा त निर्णय पनि भइसकेको छ। अझै यसलाई कसरी सहज बनाउने बिरुवासका जनता र यो लिफ्टिङ, यो सिस्ने रुन्खा लिफ्टिङ खानेपानी जहिले पनि लागोस्, यही शुभकामना पनि दिन चाहन्छु। किनभने हो हामीले जे जस्तो धेरै यो 2071 सालको कुरा हो, किनभने त्यतिखेर बिरवास यो कृषिमा असाध्यै जुर्मुराएको अवस्थामा एउटा सोच आयो, यो बिरवासमा पानी सिँचाइको लागि कहाँबाट ल्याउने भन्ने कुराहरू आएको थियो। त्यतिखेर अहिले टोल विकास संयोजक जस्तै त्यतिखेर वार्ड संयोजक थिए, वार्ड नागरिक मञ्च संयोजकहरू थियो। त्यतिखेर फेरि अब यो त्यो हामीले वडाबाट निर्णय गराउँदै गराउँदै लाँदाखेरि त्यतिखेर विवाद पनि भएको हो, किनभने कोही कोही वडा नागरिक मञ्चका संयोजकहरूले विरोध पनि गर्नुभयो। हामीले कृति सिग्नेचर गरेर त्यो वडा नागरिक मञ्चका संयोजक जतिलाई त्यो हाम्रो नवरत्न कृषि सहकारी संस्थाको अफिसमा लगेर पुरा उ गराएर हामीले त्यही माथि वडा कार्यालय के अरे पहिलाको गाविस थियो भन्ने कुरा भयो। त्यतिखेर फेरि इलाका स्तरीय गोष्ठी हुन्थ्यो, त्यो गाविसले पास गरेर वडा नागरिक मञ्चका संयोजकले पास गरिसकेपछि गाविसमा निर्णय भइसकेपछि फेरि त्यसलाई हामीले उमा लान पर्थ्यो। फेरि यो इलाका स्तरीय गोष्ठीमा लाने सिस्टम थियो। त्यतिखेर हामी चार पाला यो राजनीतिक दल हामी टप फाइभमा त्यो यो रुन्खा सिस्ने सिँचाइ कार्यक्रम भनेर हामीले त्यतिखेर टप फाइभमा राख्दाखेरि अघि नै भनिसक्नुभयो, त्यतिखेर जीविसले 3 लाख रुपियाँ छुट्याइदिएको थियो। जीविसबाट चल्ने थियो क्या, जीविसले 3 लाख रुपियाँ छुट्याइदिएर सानो इन्ट्याङ्क मूल खोज्ने र इन्ट्याङ्क बनाउने काम भयो। त्यो कामको जिम्मा हामीले उसलाई विश्वनाथलाई दिएको थियौँ, उहाँले गर्नुभयो। ती कुराहरू आइसके। त्यो सुरुवातको कुरा, यो छुटेको चाहिँ मैले भनेको। त्यसरी चाहिँ गर्दै गर्दै जाँदाखेरि हामीले अब यो अघि नै हाम्रो के अरे यसै योजनाका सचिव गइयो, हामी यता गइयो, गर्दै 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 जाँदाखेरि यहाँ हामीलाई रोमबहादुरको दाई बलबहादुरले यहाँ ठुलो मूल छ भने आफ्नो मेरो खेत मुनि बाँसको त्यो फेण मुनि ठुलो मूल छ भन्नुभयो। रोमबहादुरले पनि भन्नुभयो, बलबहादुरले पनि भन्नुभयो। त्यहाँबाट त्यहाँ आएर हेर्दाखेरि उ गऱ्यो, पुरा पुत्ताएको थियो कि त्यो पुस माघमा पुत्ताएको पानी थाम्दा त तातो थियो, किनभने यहाँ मूल रहेछ भन्ने पनि भयो होइन। त त्यसरी चाहिँ हामीले यो योजना सञ्चालन गरेको हो। योजना सञ्चालन गर्दा धेरै साथीहरूबाट कुरा आइसकेको छ, म धेरै बोलिनँ किनभने यो यसरी चाहिँ यो सञ्चालन भएको हो। अहिले लगभग लगभग सम्पन्न पनि भइसकेको छ। अझै यसलाई सम्पन्न गर्न र मैले अहिले देखेको यो खडेरीमा अहिले त के अरे तपाईँको यो झाँग्रे खोला लिफ्टिङ खानेपानीको त सम्पन्नै भइसक्यो। अहिले काम सुचारू भइरहेको छ। मैले के आग्रह गर्न चाहन्छु भने हाम्रो वडा अध्यक्ष चाहिँ यहीँ हुनुहुन्छ, हाम्रो समितिको अध्यक्ष पनि हुनुहुन्छ। हामी कसरी कोअर्डिनेसन गर्ने, ट्याङ्की ट्याङ्कीमा पाइप कसरीबाट कहाँबाट लिएर जोगाड गरेर अहिले सबै जनताको घाँटी भिजाइदिन सक्यो भने बिरवास जनताको आगामी साल फेरि एक घर एक धारा प्रक्रियामा जान हुन्छ। किनभने कसैले खाने कसैले हेर्ने गर्दाखेरि यो अलिकति नठिक जस्तो लागेको छ। जस्तो जिमीमा त्यस्तै काकाकुल भइसकेको छ, अहिले बाटोले गर्दाखेरि नालाभरि उ गरेको छ, त्यहाँ पनि पाइप लगाएर जोड्दैन पापर। यो मिडिया मार्फत हाम्रो खानेपानी पनि यी कुराहरू पुग्यो होइन। तर त्यस्तै अब तपाईँको अर्को डाँडामा बाख्रेमा पनि त्यस्तै काकाकुल भइसकेको छ। यी उसलाई अहिले कहीँ पैँचो खोजेर भए पनि केही गरेर भए पनि, जस्तै सुरुमा ठुलो बन्द्रा लिफ्टिङ खानेपानी त्यस्तो थियो, त्यतिखेर हाम्रो वडा कार्यालयले धेरै सहयोग गरेको, यहाँ अध्यक्ष चाहिँ यहीँ हुनुहुन्छ। त्यतिखेर लानुहोस् पाइप लानुहोस्, पछि फिर्ता गर्नलाई खानेपानी दियो भने दिनु होला, फिर्ता गर्नलाई भनेर फेरि पछि फेरि हामीले त्यो अरू अरू मूलमा त्यो पाइप लगाइयो। त्यतिखेर त्यसरी चाहिँ हामीले सबै जनताको घाँटी भिजाउन सफल भएका थियौँ।
पछाडि फेरि तानिदियो।
अहिले पनि फेरि खानेपानीको अध्यक्षलाई पनि मैले भनिरहेको छु, त्यसलाई कसरी सहज हुन सकिन्छ, पालिकामा गएर हुन्छ कि कहीँ गएर भए भने त्यो गराउन पापर, त्यो ट्याङ्कीसम्म पुर्याइदिनु पापर त्यहाँका जनताले खान पाउँथे भन्ने मेरो धारणा छ। र अहिले हामी जस्तै ठुलो बन्द्रा लिफ्टिङ खानेपानी, झाँग्रे खोला लिफ्टिङ खानेपानी, पुर्खे लिफ्टिङ खानेपानीका उपभोक्ताहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू पनि सकेको मैले महसुस गर्ने थिएँ भन्दै म धेरै कुराहरू आइसकेँ, म धेरै नभनिकन आज यो अवसर जुटाउनु भयो, यो अवसर सधैँ निरन्तरता रहिरहोस् यहीँ भन्दै यो 2081 आज नयाँ वर्ष भएको कारणले पनि सबै सम्पूर्ण जनतामा शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्ते।
अनि जयबहादुर र तपाईँ
जयबहादुर
हेलो,
अनि बलबहादुर पाण्डेले यो मूल चाहिँ
हामी तल
म अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेको छु।
अन्तिमै भनौँ।
अब म अन्तिम चरणमा आउँदा जुन हाम्रो खुमबहादुर पल्लीले भन्नुभयो, निकै सङ्घर्षका साथ काम गरेको कुराहरू बताउनु भयो। उहाँ वडाध्यक्ष हुँदाखेरि उहाँसँग धेरै अनुभव छ र हामीले खाइयो र अरूलाई पनि खुवाउन पाए हुन्थ्यो भन्ने उहाँको सोच हामी पनि त्यो समितिको तर्फबाट अत्यन्तै बुझिरहेका छौँ। र पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा अलिकति नकारात्मक टिका टिप्पणीहरू पनि आइरहेको छ र म जसले टिका टिप्पणी गर्नुभयो म उहाँहरूको प्रति म कुनै पनि त्यो भन्दा उहाँहरूले त्यति लेख्नुभयो, म समितिको तर्फबाट केही जानकारी गराउन चाहन्छु। किनभने समितिले सकेसम्म पानी नखुवाउँ भन्ने छैन समितिले। र अब हामीसँग पाइप प्रत्यक्ष रूपमा सम्पर्क गर्ने उपभोक्ता साथीहरूलाई हामीले जानकारी गराइसकेका छौँ र उहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने त्यो उपभोक्ता समितिसँग ट्याङ्कीबाट त्यहाँसम्म ल्याउने पाइपको व्यवस्था गर्न सक्नुहुन्छ भने हामी तत्कालै पानी दिन तयार छौँ। र अब त्यो उहाँहरूले सक्नुहुन्न भने उहाँ खुमबहादुर पल्ली दाईले भने झैँ हाम्रो ठुलपन्ध्र लिफ्टिङ खानेपानी अनि झाँक्री पानी लिफ्टिङ खानेपानीसँग स्टक पाइप छ भने पछि फिर्ता गर्ने गरी उहाँहरूले उपलब्ध गराउन सक्नुभयो भने अथवा हाम्रो 4 नम्बर वडा कार्यालय अथवा गाउँपालिकासँग पनि हामीसँग कहीँ पाइप छ उपलब्ध गराउन सकिन्छ भने त्यो हामी पछि त्यो तपाईँ ट्याङ्की हेरेर 25 mm 20 mm जति भए पनि हुन्छ, त्यही अनुसार होइन
कति एमएमको पाइप हो र?
डाइरेक्ट हाल्न पाइयो।
त्यो अनुसार गर्दै जाने रूपमा अत्यन्तै सहयोगी भूमिका निर्वाह गर्नुहुने हाम्रो कोसिस मोबाइल एन्ड भिडियोग्राफी सेन्टरका प्रमुख कमल लम्साललाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीलाई हरेक क्षेत्रमा विद्युतको समस्या पर्दा हामीलाई एक कल फोनको भरमा सहजीकरण गरिदिनु हुने पुष्प इलेक्ट्रिकका प्राविधिक म ऋषिराम अर्याललाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै म पूर्व वडा अध्यक्ष एवं पूर्व समिति अध्यक्ष खुमबहादुर पल्लीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै पूर्व समिति अध्यक्ष विश्वनाथ पाण्डे, उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ सम्भव भएन, उहाँ आउन बुटोल हुनुहुन्छ अहिले। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले धेरै यसको जग बसाल्न काम गर्नुभएको छ। त्यस्तै समितिका पूर्व पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै वर्तमान समितिले अहिलेसम्म सहयोग गर्नुभयो, म उहाँहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै मूल उपलब्ध गराउने जुन खुमबहादुर पाण्डेको परिवार छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै टङ्की निर्माण गर्दा खिमबहादुर पौडेल, गुनाखर अर्याल र जोखबहादुर गा, त्यस्तै रुन्खाको जुन कोटको मन्दिर गुठीले चाहिँ उपलब्ध गराएको छ हामीलाई, म उहाँहरूप्रति हार्दिक आभार। अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ हामीलाई अहिले पछिल्लो समयमा। प्राविधिकलाई सर्वे गर्नेदेखि लिएर जुन हाम्रो ग्राहक बनाउने कामसम्म अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म प्रत्येक 9वटा साबिकको 9वटा वार्डका प्रत्येक टोल विकास संस्थालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै 4 नम्बर वडा कार्यालयको वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गुल्मी दरबार गाउँपालिका र जिल्ला खानेपानी सरसफाइ तथा डिभिजन कार्यालय तमघास गुल्मी हामीलाई अत्यन्तै नजिकबाट सहयोग गर्नुभएको छ। हामी सम्पूर्ण टिमलाई यस उपभोक्ता समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै जुन हाम्रो यो उसलाई चाहिँ रकम विनियोजन गर्न प्रदेश सरकारले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म सम्बन्धित निकायलाई हार्दिक धन्यवाद, खानेपानी उपभोक्ता समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म छोटो भनाइ राखिदिनु हुन म कसरी हुन्छ अबको कार्यक्रमलाई जिल्लाको तर्फबाट वडा अध्यक्षको भनाइ तथा अझै पनि केही छ भने उपभोक्ता समितिको तर्फबाट जुन अध्यक्षको भनाइ हामी खाना खाइसकेपछि दोस्रो चरणको कार्यक्रममा समावेश गर्नेछौँ भन्दै म यहाँहरूमाझबाट बिदा हुन्छु। धन्यवाद।
सेकेन्ड ट्याङ्की लिफ्टिङको।
यो सिस्ने रुन्खा लिफ्टिङ खानेपानी बिरुवाको अहिले हामी यो भट्टेचौर पोखरी डाँडा भन्नेमा छौँ। यो सिस्ने लिफ्टिङ खानेपानीको यो दोस्रो लिफ्टिङ तह हो। यो ट्याङ्की अहिले 1 लाख लिटरको बनेको छ। यो 41 हर्स पावरको यो मोटरबाट सञ्चालित हुन्छ। यो खोलादेखि यहाँसम्म लगभग लगभग 500 मिटर माथि हाइटमा छ। र अब यो यहाँबाट अर्को ट्याङ्की देउल डाँडा भन्नेमा पर्छ र त्यहाँ करिब करिब 350-400 मिटरको फरकमा फेरि अर्को टङ्की छ र हामी अब त्यो ट्याङ्कीमा पनि जान्छौँ र त्यो ट्याङ्कीबाट फेरि 400 मिटर माथि हामी एउटा रुन्खा भन्ने डाँडामा पुग्छौँ। त्यहाँ अर्को ट्याङ्की छ। हामी यसरी आजको अवलोकन कार्यक्रम, ट्याङ्की निर्माण, यहाँको व्यवस्थापन, यहाँको चाहिँ उपभोक्ता समितिहरूसँगको भेटघाट र सबै सुझाव सल्लाहहरू कमी कमजोरीहरूलाई औँलाउँदै सल्लाहको रूपमा पनि एउटा कुरा गर्ने एउटा अवसर पाइयो। यो समितिलाई धन्यवाद दिँदै हामी अब यो कार्यक्रमबाट हामी अब तेस्रो लिफ्टिङमा हामी जाने क्रममा छौँ।
जहाँ पनि चुनी रहेछ नि
ओभर खोल्दा
जानुभयो छैन
पछाडि है हाम्रो हाम्रो उता पछाडि
खेल त्यो खाली गरिदिनु म। अस्ति दुग्रो दुग्रो भएको त्यहाँको
सबै माथि माथि ए झाँक्रीपानी लिफ्टिङ खानेपानीबाट यो सिस्ने लिफ्टिङ खानेपानी अवलोकन गर्ने सिलसिलामा हामी अहिले यो सिस्ने रुन्खा लिफ्टिङ खानेपानीको यो तेस्रो ट्याङ्कीमा आइपुगेको छ र यहाँको चाहिँ ट्याङ्कीको बनावट, यहाँको संरचना सम्बन्धी हामी सबै अध्ययन गरेर अहिले यो खानेपानी सञ्चालन भइरहेको छ। यो ट्याङ्की 1 लाख लिटरको क्षमताको ट्याङ्की हो र अब हामी यो लास्ट चौथो स्टेपमा पुग्नको लागि अब करिब करिब हामी 300 मिटर माथि हामी यो रुन्खाको डाँडोमा हामी जाँदैछौँ र यो संरचना, यो ट्याङ्कीको क्षमता 1 लाख लिटरको हो र यसको चाहिँ मोटर हर्स पावर 25 को रहेको र यसबाट हामीले हाम्रा तलका दुईवटा ट्याङ्कीहरूबाट क्रमशः यहाँ फाल्दै अब यस ट्याङ्कीबाट हामी अन्तिम स्टेज रुन्खामा फाल्ने र त्यहाँबाट बल्ल हामी चाहिँ सेरोफेरोका उपभोक्ताहरूलाई बिरबास, रुन्खा दह अन्यत्र ठाउँहरूमा यसै त्यही रुन्खाको डाँडोबाट फाल्ने गरी व्यवस्थापन गरिएको छ।
ओभर खोल्दै गल त्यो टाउकोमा
र अहिले हामीहरू अब लास्ट स्टेज अब रुन्खा डाँडामा हामी यो अनुगमन, यो के अरे अवलोकन गर्ने सिलसिलामा हामी अब लास्ट स्टेजमा जाँदैछौँ।
यो राजा रुन्खा
यस के भित्र गेट बन्द बाहिर त
सिस्ने रुन्खा लिफ्टिङ खानेपानी अवलोकन कार्यक्रममा हामीहरू यो सिस्नेको फर्स्ट स्टेपबाट क्रमशः कार्यक्रमहरू गर्दै अवलोकन गर्दै अब हामीहरू यो लिफ्टिङको लास्ट स्टेज बिरबासको रुन्खा भन्ने डाँडोमा अहिले हामीले यो देखिरहेका छौँ। यो अगाडि 1.5 लाख लिटरको ट्याङ्की र यसमा हामीले सङ्कलन गरेर यसबाट हामीले यो बिरबासका हरेक वडाहरूमा यसका सेरोफेरो सबै वडाहरूमा यसले पहुँच पुर्याउने गरी एउटा संरचना बनेको छ। र अहिले यस ट्याङ्कीबाट बिरबास, यो बन्दखुट्टा रुन्खा दह र केही हिस्सा गौँडाकोटको पुर्खे 2 नम्बरमा सञ्चालन भएको छ। र यो बिरबास 7 को मिसुगा भन्ने डाँडोमा अब पाइपलाइनहरू विस्तार गर्ने क्रम छ, केही दिनपछि त्यहाँ सञ्चालन हुँदैछ। र यसबाट हामीले हाम्रो बिरबासको यहाँबाट 2000 मिटर अगाडि रिडीतर्फ हाम्रो शिवालय मन्दिरको झाँक्रीपानी लिफ्टिङ खानेपानीमा यो 2000 मिटरको दूरीमा पाइप विस्तार गरी गत वर्ष जो हामीले अस्थायी रूपमा खानी गरेको अहिले यसलाई मिटर सिस्टममा लगेर हामीले निरन्तरता दिइरहेको अवस्था छ। र पानी अहिले तल खोलाबाट हामीले जति फाल्न सकिन्छ पानी पर्याप्त छ। र यहाँ यो पानी हामीले सही सदुपयोग गर्न जान्ने हो र व्यवस्थापन राम्रो हुने हो भने हामी बाह्रै मासै 24 घन्टा हामीले यो पानीलाई प्रयोग गर्ने खालको क्षमता रहेको मूल छ। र यो अहिले केही कामहरू र केही व्यवस्थापनमा केही सुधार गर्नुपर्ने पनि देखियो।
अहिले के त्यसमा
आज समीक्षा गर्दै ती कमी कमजोरीलाई चाहिँ सच्याउने गरी हामीले एउटा योजना बनाएका छौँ। र अब हामीहरू यो आजको कार्यक्रम यहाँ आइसकेपछि अब यहाँको अवलोकन गरेर यहाँ मिटर सिस्टमहरू हामीले कसरी चलाएका छौँ र यो अवलोकन गर्दै र हाम्रो चाहिने उपभोक्ताहरू झाँक्री पानी लिफ्टिङ खानेपानीका उपभोक्ताहरूलाई यहाँको सबै कुराहरूको अवलोकन गराएर अब हामीहरू बिरवासतर्फ लाग्ने क्रममा छौँ। 81को नयाँ वर्षको सम्पूर्ण उपभोक्ता देश विदेश रहने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अब हाम्रो आजको कार्यक्रम पनि यहाँबाट समाप्त भएको जानकारी गराउँछु। म झाँक्री खोला लिफ्टिङ खानेपानीको अध्यक्ष कृष्ण खनाल। हस्त नमस्कार सबैलाई।
यो ठुलो चाहिँ हाम्रो पाइप हो बिराजतिर जाने, यो सानो चाहिँ पुर्खेला गह। अनि त्यो मिटर नलागेको पाइप यताको पाइप चाहिँ यो जिजबजे मन्दिरमा छ। भोलि बिहान भइपरि आउँदाखेरि
ए यो जिजु बजार बिरुवास
खोल्ने, अनि चाहिँ त्यो खोलेको
रुन्खा सिस्ने लिफ्टिङ खानेपानी हामी अहिले सिस्नेदेखि लिएर रुन्खासम्मको यो लिफ्टिङ भ्रमण गर्ने कार्यक्रममा छौँ। र अहिले हामीहरू यो रुन्खाको डाँडामा आइपुगेका छौँ र हामी बिहान 8 बजीदेखि यो सिस्ने रुन्खा लिफ्टिङ खानेपानी अवलोकन गर्ने सिलसिलामा झाँक्री पानी लिफ्टिङ खानेपानीका उपभोक्ताहरू यस समितिका सबै पदाधिकारीहरूको बिहान 8 बजीदेखि हामी विभिन्न कार्यक्रमका साथ अहिले हामी यो रुन्खाको यस र माथि श्रीनगरको डाँडाको यो चित्र पनि हामीले देखिरहेका छौँ। हेर्दाखेरि हामी धेरै टाढा छौँ र यही डाँडाबाट हामीले यो खानेपानीको ट्याङ्की श्रीनगर डाँडामा रहेको ट्याङ्कीमा हामीले यो पानीलाई मिसावट गर्नको लागि यही ठाउँबाट हामीले 63 mm को पाइप 2000 मिटर जडान गरी बजार बस्तीलाई छलेर बजार बस्तीभन्दा धेरै टाढाबाट हामी यो कोही कतै पनि नबिग्रिने गरी यसको लक्ष्य अनुसारको खाडल खनी हामी अहिले व्यवस्थित रूपबाट पानी पुर्याएका छौँ। र हाम्रो पाइपलाइन अहिले बाटो यो अहिले बिरवासमा मदन भण्डारी राजमार्गले बाटो खनाइ गर्ने क्रममा हाम्रा पाइपहरू धेरै ध्वस्त भएका छन्। धेरै हाम्रा शाखा लाइनहरूमा धेरै अवरोध रहेको पाइप धेरै बजार बस्तीबाट र बाटो सडकबाट धेरै टाढा भएको हुनाले अहिले हामीले त्यो समस्या झेल्न परेको छैन। र हामीलाई यो बाटोले जति पनि यो कटिङ गरेको छ हाम्रो शाखा लाइनहरू र हाम्रो विस्तार लाइनहरूमा धेरै असर गरेको छ। र हामीले निरन्तर अहिले महिनौँ दिन हुन थाल्यो यो बाटो सुरु गरेदेखि अहिलेसम्म हामी निरन्तर यो चाहिँ भत्काउने मर्मत गर्ने र यो कार्यमा अहिले चाहिँ एकदम व्यस्त छौँ। तैपनि हामीले पानीलाई कुनै दिन पनि अवरुद्ध नगराएर दिनभरि हाम्रा पाइप लाइनहरू तोडफोड गर्ने र साँझ बनाउने र अर्को पनि केही महिनासम्म यो अवस्था रहिरहने खालको अवस्था छ। र जे होस् हाम्रो यो लिफ्टिङ खानेपानीले हामीलाई हाम्रा दुईवटा लिफ्टिङहरू छन् बिरवासमा, खानीगेरा लिफ्टिङ र धानहरू अलिक कमजोर खालको अवस्थाले हामीलाई पर्याप्त पानी पुग्दैन। त्यसको लागि थप पानीको लागि हामीले यो सिस्ने रुन्खा लिफ्टिङ खानेपानीबाट हाल्ने गरेका छौँ। र अहिले यो पानी हामीले सञ्चालन गर्न थालिसकेपछि हाम्रा ग्राहकहरूलाई पर्याप्त रूपमा हामी पानी पुर्याउन सफल भएका छौँ। र अहिले यो बाटो धुलियामय भएको र पनि धुलोलाई कन्ट्रोल गर्न पानी सेप्ने काममा पनि यो पानीले हामीलाई पर्याप्त रूपमा पुर्याएको छ र हामी डाँडामा आएका छौँ। र अब लास्ट हामी यहाँको अवलोकन गर्दै यो सिनलाई लिएर हामीले यो कार्यक्रमहरू सञ्चालन गरेर अन्तिम अवस्थामा आएका छौँ। र हाम्रो कार्यक्रममा सहभागी सम्पूर्ण मेरा झाँक्री पानी लिफ्टिङ खानेपानीका हाम्रा समितिका र उपभोक्ता साथीहरूलाई यो दिनभरि खटेर मेहनत गरेर लाग्नुभयो र यस कार्यक्रममा सहभागिता जनाउनुभयो र यो अहिलेसम्म हामी नहेरेको नदेखेकोमा देख्ने एउटा अवसर पनि पाउनुभयो र यसको लागि धन्यवाद दिँदै जति हामी उपस्थितहरूलाई यो नयाँ वर्षको मङ्गलमय शुभकामना टक्राउँदै अब हामीहरू बिदा भएर यहाँबाट अब हामी आफ्नो घरतिर प्रस्थान गर्ने जमर्को गर्छौँ। हस्त नमस्कार, धन्यवाद।
ल आमा,
पानी जाने पाइप यता
मेरा सिस्ने खोला लिफ्टिङ, सिस्ने खोला लिफ्टिङ खापा यो पानी
यो ट्याङ्की पुरै भर्ने भने त के हुन्छ अनि? बर्खा पनि सक्दैन, बर्खा पनि सक्दैन कि भर्नु त पठाइदिए के गर्ने?
थियो त्यहाँ आएको थियो, दुई पानी आएन। उतातिर पानी यति थियो, यो टङ्गी भयो। कहाँ दियो नि? एक हात छैन,
एक हात पनि छैन, एक हात पनि छैन।
यो टङ्की भएको यही बिता टङ्की फेरो छ नि, ठुलो छ नि, त्यो
र अहिले यो मिटर सिस्टमबाट सञ्चालन गर्दाखेरि यो बिरवासको खानेपानी र हाम्रो पुर्खे जाने खानेपानीमा दुईवटा मिटरहरू जडान गरिएको छ। र अहिले हाम्रो एक महिनामा यहाँ 503 युनिट उठेको देखिएको पनि छ। र हामी हाम्रो आवश्यकता अनुसार हामी जति पनि यहाँबाट प्रयोग गर्न सकिने अवस्था छ। त्यसलाई बन्द गरी।